नमस्ते।
आज चाहिँ हाम्रो भिसनको दिदीले हाम्रो बिरयानीको लागि इन्भिटेसन दिनुभएको छ र त्यही भएर हामी अब जाँदैछौँ स्वदेशको घरबाट।
नमस्ते दर्शकवृन्द।
अहिले हामी स्वदेशको घरमा छौँ।
या
अब हामी जाँदैछौँ र thank you दिदी फर the biryani invitation.
Invitation, thank you, thank you.
हजुरलाई धेरै धेरै धन्यवाद। र त्यही हो, अब हामी हजुरकोमा आउँदैछौँ।
ल let's go.
Guys, र हामी चाहिँ अब भिसनको घरनिर पुगिसकेको छौँ। यस त होइन, ल हामी चाहिँ पुगिसक्यौँ।
Finally
नमस्ते आन्टी, नमस्ते दिदी।
नमस्ते दिदी, नमस्ते आन्टी।
हजुरले नमस्ते भन्नुहुन्न,
ढोका खोल्नु साथी, त्यो भित्र ढोका खोलिदिनुहोस् प्लिज।
ए ल, ए भइहाल्छ। ए कस
ढोका खोल्दै हुनुहुन्छ हाम्रो
बिरयानी रक्स
यता कुन दिदी?
भयो अब जाउँ ल।
भिसन चाहिँ यहाँनिर हाम्रो स्कुटी भित्र हाल्दैछन्। स्वदेश यहाँनिर ड्यु ल्याएर आइसकेको छन्।
लौ त मोबाइल पकेटमा हाल है।
सो गाइस है त, अहिले हामी मेरो घर आइसकेको छ होइन। आज हाम्रो घर छ एकदम मिठो मिठो पुरै बिरयानी पार्टी गाइस, होइन त? त्यही हो गाइस, अहिले हामी मेरो घर आइसकेको छौँ पुरै है।
हजुर ठिक भन्नु।
हामी दुईजना साथीहरू यता हुनुहुन्छ, यता हुनुहुन्छ हाम्रो निशान र यता हुनुहुन्छ हाम्रो स्वदेश।
मासु जुम आउट गर,
के के ल्याउनु भएको छ हजुरले कसरी देखाइ हेरौँ।
मैले
मासु
ल यता छ दिउ हाम्रो स्वदेशबाट, यता हुन्छ मासु र यता हाम्रो काँक्रा र
समाइरहेको
कहाँ राख्ने, कहाँ राख्ने,
पुरै गाजर है त। यता भान्सामा राखिदिनु हुन अनुरोध गर्दछु, यहाँ राखिदिनुहोस्। Thank you so much. ल आउनुहोस्, ल यता आउनुहोस्, भ्लगमा आइभन्नुहोस्।
हाई।
ल दिदी,
हेलो,
ल धन्यवाद है तपाईँहरूलाई आज बिरयानी खाना बोलाउनु भएकोमा
welcome छ, welcome छ।
पुरै, होइन त गाइस?
ठिक भन्नु
हाम्रो बिरामीलाई भेट्न जाउँ अब।
ए ल,
हाम्रो बिरामी कता हुन्छ?
सर।
ल हजुर ह्यान्डल गर्नुहोस्।
यहाँनिर हाम्रो बिरामी हुनुहुन्छ खगेन्द्र सर।
बिरामी।
ए त नखिच्नु यस्तो
हजुर के
यस्तो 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 नखिच्न यस्तो।
हाम्रो खगेन्द्र सर यहाँनिर हुनुहुन्छ हाम्रो।
तिमीहरू
अब
म त भेट्न आएको है।
है मैले खुवाएको है, म
आज खगेन्द्रको ट्रिट हो है।
ल
400-400 रुपियाँ
त्यो र हामी चाहिँ भेला भइसकेको छौँ भिसनको घरमा र अब भिसन चाहिँ बाहिर जाँदैछन्। कता जाँदैछौँ?
म जेकी दाईको घर जान लाग्यो किनभने आज मेरो ऱ्याप रेकर्ड गर्नु छ अपकमिङ सङको लागि। म र जेकी दाई र भ्याम एक्स जेकी है, जेकी दाई एक्स भ्याम छ। सो साथ सपोर्ट दिइदिनु होला, त्यसकै लागि म जाँदैछु। अनि अहिले करण भाइ आउँदैछ, सो त्यही हो होइन त साथी?
अँ त्यही हो।
How you feeling?
Good, feeling good.
Is feeling good.
okay हजुर
And how about you?
I'm feeling sick.
हजुरले
करले हो के गरेर पठाउने
खै त करण आएन, करण आएन।
हात हात
त्यो खै आउँदैछ क्या, त्यो भाइ आउँदैछ क्या?
के ले बस्यो? अस्तिको भ्लग त तिम्रो त पुरा खतरा थियो त। हाँसो लाग्यो के अरे, our family गर्नु प्राउड भन्दा।
होइन, यहाँ चाहिँ दिदीले अब के भन्छ प्रिपेरेसन गरिराख्नु भएको छ बिरयानीको।
यस,
के भन्न चाहनुहुन्छ दिदी? हजुरले 13 दिन हजुरले पनि मासु नखानु भएको?
नाइ म त होइन, मेरो त बिहे भइसक्यो नि त।
ए तपाईँ त अँ, त्यही भएर दिदीले चाहिँ खानु भएको छ टन्न। त्यही पनि अब त्यसै भाइहरूको लागि भनेर स्पेसल आज बनाउँदै हुनुहुन्छ दिदीले।
आज भाइहरूको लागि भन्दा स्पेसल
मासु यहाँनिर रेडी छ। त्यही हो,
कस्तो भाइ किचन।
दिदीले अब एकछिनमा बनाउनुहुन्छ, अब सुरु गर्नुहुन्छ।
एकछिनमा अब सुरु हुन्छ।
काम मलाई ए के भयो भाइ?
Welcome to Karan भाइ, say hi to the vlog. दिदी करण भाइ आए। अँ
दिदी नमस्ते। खै त बिसन
भिसन बाहिर गएको छ, दिदी चाहिँ प्रोसेसमा।
कहाँ हो?
करण भाइलाई इन्भिटेसन आएको छ हाम्रो करण भाइलाई।
हजुर नमस्कार।
यहाँ त यहाँ धस्का त सर यहाँ त त्यो केटालाई बिचरा के हो कामहरू नयाँ भनेर यहाँ
यिनीहरू मात्रै आएँ त।
यहीँ ढुके छिटो यहाँ उ त्यहाँ हो।
होइन भन्नु न आन्टी, के काम गर्नु पऱ्यो भन्नु न, हामी रेडी छौँ।
त्यो बिचरा तिमीहरूलाई के यहाँ सधैँ हामीलाई तिमीहरू के यही डस्करले मिक्सरमा पिन्ने।
भन्नु न, भन्नु भन्नु न, भन्नु हामी नि है। करण भाइ पानी खाँदै गरेको अवस्थामा हजुर कस्तो महसुस गरिराख्नु भएको छ?
आज म अनफर्चुनेटली भिसनले मलाई म्यासेज गरेको थियो, त्यसैले के रहेछ भनेर यसै आएको। खुसी लागिरहेको, हल्का फुल्का एक्साइटेड छु।
ए अब काम गर्नु पऱ्यो गएर।
काम गर्नु पर्यो, काम गर्नुभन्दा पनि म अब स्कुल जान लाग्छु।
ए अब किन?
त्यही भएर कोचिङ छ नि मेरो, त्यही भएर।
ए अब गइहाल्ने?
अब एकछिनमा
ए ल बिरयानी नखाएर?
बिरयानी सिरयानी राख्दै चाहिँ खान्छु पछि, नत्र खाँदिनँ होला सायद।
ए ल त्यस्तो पो, केही छैन केही छैन, राम्रोसँग गर्ने ल।
ल ठिक छ।
त आइपुगेर त
तिमी आफूलाई निशान लाउँछ चाहिँ निशान बानी हो कि त्यो नजिक अहिले।
अनि निशान बानी
गाइस, म चाहिँ निशान बानिया। ल आजको स्वागत छ हजुरहरूलाई।
क्यामेराम्यान नसोच
युट्युबमा तिम्रो 500K subscriber छ, त्यो सोच।
मेरो युट्युबमा 500 आन्टी चाहिँ
त्यो कहाँ जाने अरे?
पढ्न
नै त्यो पढ्न जाने नि, कति बेला आएर खाने हो त?
सर टोइलेट जानु लाग्नु भएको छ।
तिमी अब भाँडा माझ्नुपर्छ तिमीले अब।
टोइलेट जानु लाग्नु भएको छ, अवस्था गम्भीर छ।
सुरु गर।
सर आउनु भएको छ यहाँनिर टोइलेटदेखि।
This is struggle है।
हेर नि धेरै
कसरी आउनुहुन्छ भने
बिरयानीमा फोकस गर, मलाई फोकस नगर।
हात यसरी धुनुहुँदो रहेछ, लुक यसरी
त्यसरी A day in the life of के भन्छ त्यसलाई, डिसेबल।
डकुमेन्ट्री गरौँ नि एउटा।
ओके
ल यसरी यसरी हिँड्नुहुन्छ, ल्याउँदा हिँडेको हिँडेको हिँडेको
डकुमेन्ट्री बनाउनु लाग्यो मेरो अरे ल हिँडेको त
यसरी दौड्नु हुँदैन,
ओके, हाम्रो खगेन्द्र सर धेरै छिटो दौड्नुहुन्छ।
यसरी दौड्नु हुँदैन, दौड्नु हिँडेको छ।
यहाँ थोरै त म
डकुमेन्ट्री बनाएको यसले बच्चा क्या भिडियो बनाउनलाई त्यो
यस्तो के
होइन क्या, होइन क्या, हल्का के भन्छ, तर यसरी त दौड्न मिल्दैन
हिँड्दा पनि
अङ्कल फेरि म्याराथनमा जाने जस्तो।
म्याराथन अपाङ्गहरूको। हजुर, त्यो यता अन्त्य हात धुनु लाग्नु भएको छ। यो चाहिँ प्रोभाब्ली कसको हो यो?
लङ सुटमिन
ए यसमा के पछि भात हाल्ने, त्यो चामल हाल्नको लागि
हो, म भिजाउँछु होइन।
औ यहाँ
फुटमे सेफ सेफ दुइटा, एउटा मास्टर सेफ, एउटा के भन्छ, एउटा
बिचरा देखा देखाइ छन् अघि नैबाट। हेल्पर
म हेल्पर नानी
को हेल्पर हो को मास्टर सेफ हो मलाई थाहा भएन।
म चाहिँ मास्टर सेफ, मम्मी चाहिँ हेल्पर।
ए
मैले सिक्दैछु त बिस्तारै बिस्तारै।
ए आन्टीले सिक्दै हुनुहुन्छ होइन?
भाइहरूले बिचरा मेरो उसमा के कमेन्ट गरे गरेको थियो त, के अरे बिरयानी खाने भनेर।
खै कहिले कहिले
तिमीले हो कसले हो, नरेन्द्रले हो तिमीले हो?
मैले होइन, नरेन्द्रले होला सायद।
खान मन लाग्यो के भन्दै थियो बिचरा।
ए नरेन्द्रले होला।
नानी कति
लौ
हेर्न त मैले नै हेरेर आउँछु, तर त्यसरी सबमा चाहिँ कमेन्ट गर्दैन। किन आजकल हाल्न तपाईँले भिडियोहरू बन्द गर्नुभयो?
के हो के भयो, टाइम मिलेन भनेर।
ए एक महिना भयो कि तपाईँले नहालेको आजकल भिडियो?
अस्ति नै एउटा हालेको थिएँ, त्यसपछि अनि धेरै भयो,
ऊ के खाएको त्यो वाटरमेलन खाएको थियो के छ?
धेरै भयो आजकल त नहालेको, झ्याउ लाग्छ भाइ। फोन पनि अलि राम्रो चाहियो नि त, अब फोन पनि हुँदैन।
अँ त्यो चाहिँ हो।
आइफोन किन्नु लाग्छ भने
अब आइफोन किनेपछि आउँछ मेरो ब्रान्ड न्यू भिडियोहरू, त्यसपछि हेर्नुपर्छ है, हेर्नुपर्छ।
ए आइफोन किनेछ, हेरिदिउँला त्यसपछि। आइफोन आएपछि टिकटक बनाउनुहुन्छ कि युट्युबमा भिडियो?
म दुइटै गर्छु, टिकटक पनि युट्युब पनि भन्ने मेरो सोच छ है, फेरि कस्तो हुन्छ।
ए सोच छ, तर त्यो सोच नहराओस्, दिदीलाई हामी सपोर्ट गर्दै जानेछौँ।
रिल्स बनाउनु पर्ला अब कि यत्तिकै, अब रमाइलो पनि हुने भयो, मेमोरी पनि हुने भयो नि त, त्यो भन्दा नि मेमोरीहरू पनि बनाउँछु।
त्यत्तिकै त्यो के भन्छ फ्री भयो होला,
सोचेछु क्या अरे कस्तो हुन्छ भाइहरू, बनाउनु पर्ला।
ठिकै हुन्छ होला। हामीले नि त्यत्तिकै के भन्छ मेमोरी बनाउनको लागि त्यो त्यत्तिकै त्योहरू गरेको।
त्यही त है, अब भाइरल हुन हामीले कमाउनु भन्दा पनि के हो होइन, मेमोरी हुन्छ। अब कमायो भने त झन् राम्रो भयो क्या, भाइरल भयो भने झन् राम्रो।
तर मेमोरी बनाउनको लागि मेन भनौँ न, अब मम्मीहरूले त्यहाँदेखि किन्नुहुन्छ क्या, त्यहीँदेखि ल्याएर आएको।
ए ए कस्तो राम्रो।
त्यो एक्लै आज गीत रेकर्ड गर्ने गएको,
त्यो जिकिँदैसँग एक्लै नै त्यसले हिजो गरिसक्यो क्या।
अर्को नि अर्को बाबु नि हिजो आउने हिजो गरिसक्यो।
अनि निशानहरू म्युजिकमा आउँदैन?
नै इन्ट्रेस्ट छैन त्यति गर्नु पर्दा।
हाम्रो भाइ कहाँबाट गयो कि त्यो म्युजिकतिर है?
तपाईँको छुट्टी
कहाँबाट छुट्टिनु भयो त? एकछिनमै रहर गर्छ
यहाँ
के
तपाईँको सबैले गर्नुहुन्छ होला नि त त्यस्तो पहिलेदेखि के?
खै अब नाच्नेहरू चाहिँ मम्मी हामी चाहिँ नाच्छौँ के अरे, रमाइलो लाग्छ नाच्दा, अब ठिकै लाग्छ।
त्यही भएर होला।
विशाल अब फेरि त्यो पुरा त्यो त आफै गीत बनाउँछ त, आफै गीत बनाउने रेकर्डिङ गर्ने, अब त्यस्तो चाहिँ हामीलाई आउन त्यो गीतहरू बनाउनु गर्न त।
हाम्रो घरमा फेरि के भन्छ त, कसै यस्तोमा कोही इन्ट्रेस्टै छैन कि नाच्नेदेखि लगाएर केहीमा कोही छँदा पनि छैन। त्यही भएर हाम्रो घरमा त्यस्तो कोहीले गर्दा नि गर्दैन कि, नाच्नु कसैले आउन्न।
हामी पनि आफ्नो ड्याडी त छैन नि है, त्यस्तो हुनुहुन्थेन।
हाम्रो त त्यस्तो हुँदैन,
आजकल सिकेर होला भर्खर भर्खर, आजकल भने अलिअलि
इन्ट्रेस्ट गर्नुहुन्छ।
गर्नुहुन्थ्यो। नानी तेल कति हो यता तार्ने?
तार्नुलाई हुन्छ अब यहीँ।
हाम्रो तेल हालेर भइसक्नुभयो आन्टीले चाहिँ, यति धेरै तेल
अँ भ्याएछ ल।
मासुले तार्ने,
मासुलाई तार्नु पऱ्यो।
ए तारो त्यसपछि
तार्ने अनि त्यसपछि यसको ग्रेभी बनाउने, अनि चामल र यो हाल्ने, अनि यो पानी हालेर सिटी लगाउने, सकिहाल्छ।
अँ आइसी आइसी। म चाहिँ के भन्छ त, खाना पकाउनु क्या मैले यस्तो खाना पकाउन मलाई आउँदैन आउन्न, त्यही भएर कन्फ्युज छु।
त्यसलाई ढाकेर त त्यसलाई
पढ्नमा पढ्छ आजकल, कलेज जान्छ?
अझ निकै पर्छ क्या। जान्छ। तिम्रो साथी पो जान्न त के गर्ने हो भन त, त्यसलाई कलेज जाने भन।
कसलाई कसलाई भन्नुभयो तपाईँले?
बिसन
मम्मी नरेन्द्रलाई भन्नुभयो के अरे उसलाई करणलाई भन्नुभएको थियो सुरुमा।
बाबु नि करण त स्कुल जान्छ नि आजकल,
ए
तेरो भाइ जान्न नि फेरि।
यहाँनिर दिदी र आन्टी मिलेर मासु हालिसक्नु भएको छ।
यस, अब एकछिनमा चाहिँ हाम्रो बिरयानी पाकेर रेडी हुन्छ।
यो चाहिँ हाम्रो फर्स्ट प्रोसेस रहेको छ हाम्रो बिरयानीतर्फको।
यस यस,
डिप फ्राई हुन्छ अब एकछिन राम्रोसँग। हाम्रो स्वदेशीले चाहिँ बिरयानी मसला आफ्नो घरमा राख्नुभयो र यहाँनिर बिरयानी मसला हराएको छ, के भन्न चाहनुहुन्छ?
सरी सरी सरी, म के भन्न चाहन्न, म एकदम के भन्छ भइरहेछ, मलाई एकदम गिल्टी फिल भइरहेछ होइन। मैले मसला घरमा राखेको, सो अब अर्कोचोटि चाहिन्छ होला,
अर्कोचोटि तिम्रो घर खानुपर्छ।
अर्कोचोटि मेरो घर खुवाउनुपर्छ मैले। यस्तो
केही छैन केही छैन, कन्टेन्ट सोध्न लाग्यो भने। ए
हेर पसेर खै यो कपडा कति लानु
That's it.
ऊ त्यो 1 लिटर ल्याउनु है।
दाइ 1 लिटर।
ऊ यहाँ माथि पाउँछ के
त्यही ठ्याक्कै ड्रागन भएको घरमा छ, त्यहाँ मिठो पाउँछ शङ्कर चोक
देखेछौ? यहाँ यताबाट यो बिबिए पढ्नेदेखि सिधा माथि जाने बाटो छ नि,
अँ यतादेखि अँ
त्यो ड्रागन
हो त्यस्तो जाने बेला लेफ्ट साइडमा छ।
ए ड्रागनवाला देखेपछि त्यो ठुलो छ, 3-4 तलाको ड्रागनवाला।
हो त्यही तल तलमा छ।
त्यही मुनि फेरि छ, त्यहाँमा पाउँछ मिठो है।
ए ल ल हुन्छ।
मिठो होला दिनु भन्नु, मिठो दिन्छ।
अनि बिरयानी हराइमा हामीले अब त्यो लिन जान लाग्छौँ है। ल जाऊँ।
जाउँ जाउँ।
साथीहरू, मैले चाहिँ सलाद पनि काटेर रेडी बनाइसकेको छु। अनि भाइहरू चाहिँ दही लिनको लागि गएको छ, अनि दही लिएपछि हामीले रायताहरू बनाउँछौँ। त्यति बेरसम्म चाहिँ म यहाँ बिरयानी बनाउँछु। आज चाहिँ मैले मेरो भाइहरूको लागि स्पेसली बिरयानी बनाइरहेको छु। गरमागरम रोस्ट।
हामीले चाहिँ भर्खर के भन्छ दही र बिरयानी मसला लिएर आएको छौँ,
बिरयानी मसला
हो कि नै हो?
हो
हजुरले के गर्नुभयो त्यो फ्री टाइममा?
छोरीको भन्दैन, छोरीको
भिडियो बनाउँदै थियो भिडियो।
भिडियो बनाउँदै हुनुहुन्थ्यो। हामीले ल्याएर आएको बिरयानी मसला दिदीले अनबक्स गर्दै हुनुहुन्छ।
राख्नु।
अनबक्सिङ
मसला चाहिँ म धेरै चाहिँ हाल्दैन है।
क्याचिन फोके नै भन्दा दुईवटा व्यक्ति क्याचिन फोके।
अब चाहिँ ग्रेभी बनाउँछु है म।
ग्रेभी
ग्रेभी बनाउँछु।
ग्रेभीको प्रोसेस स्टार्ट भएको छ, त्यहीको साथसाथै यहाँ पनि ग्रेभी सिकाउँ हामी तिनजना बनाउनु सिकाउँ, काम लाग्ला त जिन्दगीमा तर एकचोटि। तपाईँले त्यति पहिल्यैदेखि खाना बनाउन सिक्नु भएको?
अँ, पहिल्यैदेखि।
न त के सोच्ने
किन हाँस्नु अङ्कल?
भने केही भन्न चाहनुहुन्छ
बनाउँछ किन भन्नु त? बनाउँथेँ।
क्वेसनै अर्को सोधेको।
भनेको के नै अब
इन्टरभ्यू लिनु जस्तो लाग्यो क्या।
इन्टरभ्यू पछि लिउँला। तपाईँले आइफोन किनेपछि, आइफोन किनेर भाइरल भएपछि अहिले चाहिँ नलिउँ भनेको मैले बनाउनु कि मैले अहिलेसम्म के सोध्छु भनेपछि के काम लाग्ला भनेर सोध्छु क्या, खाना मम्मीले सिक भन्दा भने त्यही भएर बनाउनु क्या अहिले।
बनाउनु
आउनु न,
आउँदै आउनु केही पनि। तिमी बनाउँछ कि नै त?
नास्ता त बनाउन आउँछ अलिअलि।
नास्ता बनाउन आउँछ?
खै
सिक्नुपर्छ, अलिअलि त जान्नुपर्छ त।
सबै आउँछ है,
समय आउँछ, नमिठो भयो भने आउँछ।
अङ्कललाई त आउँछ होइन? बनाउनुहुन्छ जस्तो लाग्यो।
मिठो मिठो बनाउनुहुन्छ हजुरले
मिठोमा आउँछ थाहा भएन।
अस्ति बनाएर खाएको बिर्स्यौ त्यो यिनले त बनाएको त्यो के अरे करेन्टका।
के? ए चाउचाउ, ए त्यो त मलाई नै आउँछ 2 PM बनाउन त।
हामी भिसरलाई नै आउँछ अलिअलि, त्यसले पनि बनाउँछ च्याप्टा खुट्टा।
त्यो तर मलाई चाहिँ केही पनि आउँदैन, अब सिक्छु अब बिस्तारै।
त्यसो अलिअलि सिक्नुपर्छ है, तिम्रो झन् बाहिर जाने मान्छे सिक्नुपर्छ त।
यो
बाहिर गएर के खान्छ फेरि? खाना बनाउन नजानेपछि। सिक सिक भाइहरू सिक। तेजपत्ता यो चाहिँ।
तेजपत्ता भन्दो रहेछ यसलाई। अनि अनियन एड भएको छ हामी। हजुरलाई नि यस्तै बिरयानी बनाउन आउँछ?
अँ, yes, I know
हजुरलाई much more than it?
more than you, more than you भने,
ए हेर्नै दिदी, हेर्नै दिदी, तपाईँको कम्पिटिसन कहाँ?
मोर देन you तपाईँको
तैँले भर्खर के भनिस्? मच मोर देन it भनिस् कि नै?
you त्यहाँ भिडियोमा रिप्ले।
होइन it भनिस्, रेकर्डिङ छ। अहिले चाहिँ ग्रेभी भन्दैछ यहाँनिर।
पहिला एकछिन गोल्डन डिप होइन, एकछिन गर्ने कि यसलाई गोल्डन ब्राउन बनाउने, त्यसपछि मसला हाल्ने।
अँ
मसला भन्नाले के जिरा, धनियाँ, अदुवा, लसुनको पेस्ट यो हाल्नुपर्छ। त्यसपछि अलिकति बेसार हाल्ने, अनि टमाटर हाल्ने, अनि स्वाद अनुसार नुन हाल्ने, मासु हाल्ने, चलाउने, अनि ग्रेभी बन्छ।
मासु पनि यहीमा हाल्ने हो सब?
यहीमा हाल्ने सबै यहीमा हाल्ने मासु। त्यो चामललाई नै, चामल र मासु चाहिँ पछिबाट
ए ग्रेभी त छुट्टै, बिरयानीमा ग्रेभी छुट्टै हाल्दैन न?
होइन, हाम्रो चाहिँ त्यो एउटैवाला बनाउने हो। त्यहाँ चाहिँ अब ग्रेभी छुट्टै पनि दिन्छ होइन कोहीले खान, त्यो यो चाहिँ त्यस्तो होला होइन, हामी चाहिँ राइतासँग खाने हो।
ए त्यही त। अँ ए ए ए सरी सरी। ए भिषण र त जमानामा थियो नि त त्यति बेला त।
तिम्रो त उसामै पढेको होइन पहिले?
अँ पहिल्यैदेखि पढिरहेको।
अनि तिमी उसामै पढ्यौ होइन, यिनीहरू नेवारे आउँदा पनि तिमी उसामा पढ्यौ, त्यो यता नेवारे आइगयो।
अँ अनि 11 12 पनि त्यही पढेँ म।
अनि यिनी स्वदेश नि
स्वदेश पनि, अँ स्वदेश पनि 6 क्लासदेखि पढेको सायद।
उसामै?
अँ
ए सबै अनि तिम्रो सँगै अन्त उता गएर झन् हेर न पढाइ कस्तो भयो।
अँ अँ त्यो चाहिँ हो।
कति आयो तिम्रो क्यासीमा?
कसको?
तिम्रो जिपिए?
मेरो मेरो तपाईँको कति 2.95 आएको थियो क्या।
ए स्वदेशको?
स्वदेशको पनि, स्वदेशको त्यस्तै थियो, सेम रेन्जमा थियो।
ए राम्रै आएछ त। अनि उसमा टुवेल्भमा
12मा त राम्रै छ, 3.50 छ।
राम्रो आएछ? ए थुप्रो आएछ त,
कहाँ तपाईँको धेरै अझै धेरै आउनु पालो, तर इकोनोमिक्सको चेक गर्नेले बिगार्दैछ कि तपाईँको बी मात्र आएछ।
राम्रो।
ए प्लस आउँछ भनेर ढुक्क थिएँ, सरलाई पनि भनेको त्यो दिन त मैले, सरलाई ए प्लस ढुक्क आउँछ भनेर इकोनोमिक्स सरलाई भनेको, लास्टमा बी आइदियो।
अनि रिचेक गरेनौ त?
नै अस्ति रिचेक गरेर पनि त्यो झ्याउ मात्र यताउता गर्ने, फेरि नयाँ मार्कसिटको यताउता गर्नु पर्थ्यो नि त, मलाई मार्कसिट चाहिरहेको थियो नि त त्यति बेला, त्यही भएर भएन।
राम्रो रहेछ त, राम्रोसँग पढ्यो पढ्यो। उसको दुवैजना जाने होइन बाहिर?
कसको? स्वदेश र अँ मैले दाइ, म र मेरो दाइले भनेको जस्तो माने क्या मैले चाहिँ।
तिमी र स्वदेश होइन बाहिर जाने? बनिसक्यो।
ग्रेभी बनिसक्यो?
अँ भइसक्यो।
ए अझ यो भातलाई पनि त्यहीमा त्यही हालिदिनु चामलमै।
अँ चामल हाल्ने, मासु हाल्ने।
ए हाम्रो चाहिँ प्रोसेस अब रेडी हुँदैछ।
सरलाई मेसेज गर्यौ के भन्थ्यो?
अँ कल हानेको थिएँ। ल अब एकैछिनमा आयो भन्दै थियो, अब एकछिनमा आउँछ।
भनेको अब यो सिटी लाग्छ अनि भइहाल्छ।
दिदीले चाहिँ यहाँनिर सबै बनाइसक्नु भएको छ। दिदीले चाहिँ वान म्यान आर्मी जसरी गरिराख्नु भएको छ।
ए के छ केटा, के हो यो दही लिएर आए ल्याइसकेको त फिर्ता गरिदिउँ क्या यो
ए ल हामी ल्याइसक्यौँ त।
चाहिँ यहाँ नाटक गर्छ अघि हामीले कुरा सुनिसक्यौँ है, तर नाटक गर्छ।
हो र? ए ल ल
के गर्छ त्यहाँ?
अब तिम्रो कहिले जाने बाबु? आइसक्यो। म रायता बनाउँछु। रायता बनाउनु त केही छैन, यसमा नुन हाल्ने हो, अलिकति खुर्सानी हाल्ने, अनि प्याज टमाटर काँक्राहरू हाल्ने बस, अनि पानी हाल्ने।
त्यति हालेपछि
रायता अलिकति पातलो पातलो हुन्छ नि त।
त्यति हालेपछि बन्यो रायता।
रायता सजिलो हुन्छ नि यस्तो।
हाम्रो रायता भन्दैछ।
फेरि रायता रुचाउँछ कि नै?
हजुर अँ रुच्छ रुच्छ।
रायता रुचाउँछ कि नै? त्यही त, नत्र भने दही मात्र खाइ नि सधैँ। रायता मन पर्दैन भने। किन भयो? भोक लाग्यो नै?
ए सेटअप मिल्यो? ए सेटअप मिलाएर कहाँ मिलाउने हो?
ए मिलाउनु सेटअप मिलाउनु बाँकी छ।
भइसक्यो? ल छिटो गर अब।
ए टिभी रुममा ठिक छ
नै मिलाउनु बाँकी छ।
रोक है, एकैछिन रोक, फिनिसिङ गर्नु दियो, अलि राम्रो डेकोरेसन गरिदिन्छु।
मिलाउनु त यहाँ त
ए
कसले चाहिँ हाल्नु न है।
हाम्रो रायता रेडी भएको छ। अब
त्यो भयो, त्यो भएपछि म ल्याउँछु यो सबै सामान।
हुँदैछ हुँदैछ राख्ने। हाम्रो यता कामदारहरू, हाम्रो कामदारहरू हुनुहुन्छ, दुई कामदार।
काम गर्नु पर्छ नि त साथी, होइन त? तिमी जस्तो हो हामी क्यामेरा समाति हिँड्ने। तिमी फ्युचर छैन तिम्रो हातमा, क्यामेरा समात्ने होइन, तिम्रो फ्युचर छैन।
हे गाइस, हाम्रो भविष्यको ए ए रे रे गल्ती ए
टेबल त्यो म्याकबुक राख्ने हो क्या? म्याकबुक राख्ने टेबल छ तर म्याकबुक छैन यार, के गर्ने यार? स्याटलाई
मसँग म्याकबुक छ, टेबल छैन क्या।
यहीँ बसेर गर्छौ?
अलि अब अलि मिलेन यार, कस्तो न कस्तो होइन।
यस्तो हो त, यो उता त्यो यता हो त, त्यही भएर होइन र?
नै तर अलि डिफ्रेन्ट हानिदिउँ न त यो।
टेबलको लागि हो।
ल यसै गरौँ न, यो यता राख्ने, यो यता राख्ने, अब यता केही छैन सरल।
यो यस्तो भयो, त्यसलाई अलि उता राख्नु, यस्तो त्यसलाई अलि भित्र राख्न,
ए अँ भयो भयो हो, यही गर्न खोजेको क्या मैले।
ल ल भयो ल।
टक्क एउटा यहाँ बस्ने होइन, टक्क पुग्छ त।
अलि अलि अगाडि तान, अलि अगाडि तान।
1 2 3 4 5 6 जनालाई मजाले पुग्छ। खगेन्द्र त बस्दैन थाहा यहाँ, त्यो के त्यसलाई क्यामेरा यहाँ बोक्नुपर्छ।
किन नबस्ने? बस
खगेन्द्र क्यामेरा ह्यान्डल गर्ने
अब बस्नुहुन्छ, किन नबस्ने?
मजा खाइन्छ।
त्यो टेडी बेयरले त निकाल्न है, त्यहाँ नराख्ने।
राख के ठिक छ।
यहाँ सबैजना मिलेर आफ्नो सुरु गर्दै रेडी गर्दैछन् र म चाहिँ त्यत्तिकै बसेको छु।
अब हामी सुरु गरायो
जुठो लाग्यो, पनि नफालेर।
त्यही हो। हजुर हजुर, त्यो हाम्रो स्वदेश सर एकदमै हाम्रो दयालु मान्छे हुनुहुन्छ जसले।
फोटो खिच, फोटो खिच, फोटो खिच यस्तो।
ए फोटो खिच।
ल ल सो त्यही हो। र हाम्रो थाहा छ कि थाहा छ,
बिरोलो भनेको थाहा कि नै? टक्क बिलोरो हान्ने अहिले पसक रेडी गर्ने थिएँ।
हाम्रो रेडी हुँदैछ हाम्रो सबै कुराहरू। पानी हाम्रो करण भाइलाई कल हान्दैछ हाम्रो।
कपडा धुने थियो
करण भाइसँग लाइभ कल हान्छु, के भन्छ है?
फोन उठाउनु न क्लासमा होला अनि
पढ्न पढ्दै होला सायद, जाँचमा लाग्छ। के करण भाइ उठाउन सक्छ?
सरले उठाउनु पऱ्यो।
अप्सन गाली दिनलाई 2 अचड्नुहोस्, राम्रो मान्छे भन्नलाई 3 अचड्नुहोस्, इङ्ग्लिस बोल्नलाई 1 अचड्नुहोस् भनिदिने कि।
फोन कहाँ है त्यहाँ?
हजुर कहाँ यार हेर्नु यार भएर सुरु भएर बस्नु भएको छ।
अङ्कल रेडी हुन्छ।
अङ्कललाई त्यहाँबाट भगाइदिन्छ भनेर क्या अगाडि नै बसेको थियो।
भित्रबाट चुकुल लाएर खाने कि हामीले
त्यो उठाएन यार, यसले पढ्न लाग्यो जस्तो माने यार। सो के गर्नु त अब?
सुरु गर्ने।
अन्तिम घन्टीसम्म रखौँ, उठायो भने ठिक छ, उठाएन भने त कल ब्याक गरिदिने।
भाइ भाइ
ल भाइ आएको छन् हाम्रो भाइ स्कुलदेखि आइसकेको छन्।
के भयो
राम्रो है।
के भन्न चाहनुहुन्छ हजुरले?
न नास्ता आयो कि नै?
नास्ता खायो?
नो। बुबु पनि आएछ नि त।
ए
नो।
के रे?
बाबु यार
के भयो?
तिनवटा मात्रै छ ठुल्ठुलो यो मात्र अरू फुटाले हेर त
ल त्यो गिलास फुटेको अरू तिनटा?
सुन्नु त, म जान्छु खै छोड्नु, तपाईँ त गान्टो हुनुहुन्छ।
यिनीहरूले सधैँ
यो छ र यो यिनीहरूमा हुन्न।
ठुलो हुँदैन त्यो भन्दा त बरु यही भन्थ्यो।
त्यो होइन, ठुलो हुँदैन, यही राम्रो छ कि।
हाम्रो के भन्छ के अरे भाँडा म्यानेजमेन्ट हुँदैछ त्यहाँनिर, भाँडाको लागि सबै कुरा यताउता गर्दै हुनुहुन्छ हाम्रो खगेन्द्र सर।
ए अँ
रिल हेर्नु भएको छ, रिल हेरिराख्नु भएको छ हाम्रो खगेन्द्र सर बसेर। त्यही हो, अब हेरौँ के हुन्छ।
के गर्ने यो गिलासमा कसले खान्छ?
कसले
यो भने राजाले खाने गिलास चाहिँ त राजा को छ?
म त होइन, म त अब के गर्नु, म त
मलाई खा भन्दा तर म चाहिँ नखाने यो गिलासमा, किनभने भेदभाव हुनसक्छ यहाँ, किनभने एकदम धेरै छ नि स्नेकहरू यहाँ।
मेन भिसन हो नि त होइन। हामी भिसनको गेस्ट हो किन धेरै भिसनले
त्यही भएर अनि चाहिँ म त्यस्तो नगर्ने सोचमा खासमा।
सबभन्दा युनिक भिसनले खानु
योमा चाहिँ दिदीले खान्छ, यसमा चाहिँ म, स्वदेश अनि निशानले खाने, खगेन्द्रले यसमा, अनि मम्मी र काले भाइलाई।
ल
तर करण भाइलाई चाहिँ एकदम मिस गरिरहेको छ हामीले, करण भाइ।
अँ
सो मिस
ए त दौड्न, दौडेर डेमो देखा न।
यो हात फोहोर हुन्छ क्या त्यो
अलि अलि उताबाट
How to properly, how to run
यस्तो हिँड्ने।
ए हात लगाएको रहेछ नि
properly. पङ्खा बाल्नु भएको छ हाम्रो भिजन सरले।
हात धोएर आयो है।
लोकमान देखा, लोकमान देखा।
त्यही हो।
अनि CR7हरूको बिहा भएछ, कङ्ग्रेचुलेसन है सिआर दाई। सिआर दाईसँग अस्ति हामी भेटेको थियौँ सुर्खेत आएको बेला भन्ने रे।
सियार हजुर। त्यही त फेरि अझ
के कहिले आयो सुरु?
गफ हानिदिएको कि बुझ्ने, अब भ्युवरहरूको लागि अलि यार लम्बा लम्बा फ्याँक्नु परेन होइन, त्यही त।
तिमी सर के चाहिँ भेट गरेको बुझ नि यार तिमी
ल हाम्रो दिदी,
चिन्छु कि यार कस्तो
ए हाम्रो दिदी है, भ्युवरहरूलाई थाहा छैन नि त, हाम्रो मम्मी यता हुनुहुन्छ, मम्मी अनि मेरो दिदी है पुरै।
भ्युवरले चिन्दैन त भ्युवर।
अरू के छ, अरू के छ खानामा?
गाजर एड भइसक्यो।
बिरयानी
खाना होइन नास्ता।
दिदीले चाहिँ रायता ल्याएर आउनुभएको छ। रायता, रायता त रायता भन्छ कि रायता,
रायता भन्छ यसलाई, रायता चाहिँ मेड अफ दही है, होइन दिदी?
दही, यस दही दही
अँ
रायता विशेष हाम्रो सेटअप त्यहाँनिर।
प्याज।
सेटअप हो यो, जसले पनि राख्यो क्यामेरा राख्ने क्या
ए ए
भित्रको ऊ देखाएन, जुम गर जुम गर, देखेर देखेन, फग लाग्ला हेर।
कलरै राम्रो देखेको छैन त। आजको हाम्रो बिरयानी चाहिँ यस्तो छ है साथीहरू।
ल ल ल ल, नाइस नाइस नाइस।
आज बिरयानी दिदीले बनाएको, दिदी र आन्टी मिलेर।
ल जाऊँ।
चम्चाले हातले
ए हातले होला नि, हातले खान सजिलो हुन्छ।
भयो। अब ल्याउने बेला बरु ट्याक्क राख्ने बेला तिम्रो
दिदी चाहिँ यहाँनिर बिरयानी हाल्दै हुनुहुन्छ। हाम्रो बिरयानी प्लेटमा सर्भ गर्दै हुनुहुन्छ। प्लेटहरू यहाँ रहेको छ। र अनि खाने मान्छेहरू चाहिँ यहाँ बस्नुभएको छ।
हामी अगाडि नै बसिसक्यौँ है।
लाज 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 पचाएर यहाँ बस्नुभएको छ।
यस्तो गर के, होइन यस्तो होइन, यस्तो होइन, यस्तो होइन।
अर्को खाने मान्छे
खानुपर्छ है।
दिदी आउनुभएको छ। हाम्रो दिदी र आन्टी बिरयानी ल्याएर आउनु आउनु
यी छोरालाई special biryani
Wow, thank you so much.
Welcome.
राख्नु राख्नु। यहाँनिर बिरयानी राख्नु भएको छ।
Mukbang in the house. होइन त?
Yes sir.
एउटा फोटो खिच थम्नेलको लागि।
ए
हामी मात्र होइन त।
ल बस, म दिन्छु।
अरे
भयो भयो भयो।
चिसो नहोला र फेरि।
मसलाले त खाएर पो दियो कि, खाएर पानी हालेर दियो कि। यसको अन्त साइडमा तपाईँ बत्ती समातेर बस्थ्यो, मम्मी र दिदी र काले भाइले यसरी बत्ती समातेर बस्दिने।
त भित्र केमा खान्छस्?
मलाई त्यो उतैमा दिनु त, त्यो जगमा, त्यो सिसाको जग हो के होइन त।
ए
थोरै भयो
के भन्ने होइन, के भन्नु पर्दैन त्यहाँ, के भने
भन न भाइ, तिमीले भन
भन भन भन।
भन भन के
ल सुरु गरौँ ल।
ल गाइस, हामीले चाहिँ सुरु गऱ्यौँ है त।
ल सुरु गऱ्यौँ है। बिग साउट आउट टु हाम्रो दिदी र मम्मीलाई, thank you for this opportunity. हो हल्ला जाओस्।
Thank you thank you.
Thank you.
ल
यति बेला मिठो भयो नि, नभए नि मिठो मान्न खाइदिनु है गाइजहरू।
ल सुरु गरौँ।
हुन्छ हुन्छ।
एकदमै मिठो छ।
मिठो छ
सुक्खा भयो कस्तो मम्मी, तपाईँलाई रायता उसमा कटोरामा ल्याइदिउँ,
नै खान मलाई चिसो
अलिकति खानु न, यहाँ हालिदिन्छु थोरै।
रुवा लागेको छ थोरै मात्र।
दामी छ।
बाबुले कालुले खान्छ खान्छ दाइको खाम है।
यसले खान्न अरे, खान्छ बाबु, खाइन्छ।
लाइफमा यस्तो कहिले खान्छौ तिमीले? लाइफमा तपाईँले कहिले खानुभयो यस्तो बिरयानी? भन्नुहोस् त। बोल्दै खानुपर्छ। फर्स्ट टाइम आएको है,
अलि साह्रो भएछ।
फर्स्ट टाइम
घरमा बनाउँछ कि मम्मीहरूले? घरमा बनाउनुहुन्छ तिम्रो नि?
बनाउनु
हो। अब कहिले खान मन लाग्यो नि टक्क मलाई कमेन्ट गर्ने भीषण साथी
बनाउनु न,
ल
भन्ने म दिदी र
नुन कम
दिदीको च्यानलमा गएर
मम्मीलाई फकाइहाल्छु।
त खान्छु नुन मम्मी, नुन खान्छु।
कमेन्ट गर्नु,
खान मन लाग्यो के गर्ने अरे?
चटनी
दिदीको च्यानलमा कमेन्ट गर्ने।
खान मन लाग्यो है।
ल
गर गर कमेन्ट गर्नु।
यदि तपाईँहरूलाई पनि खाना मन छ भ्युवर्सहरू कमेन्टमा लेख्नुहोस् है, दिदीको कमेन्टमा टक्क गएर।
हल्का नुन कम भएछ हो
होइन
आफ्नो आफ्नो टेस्ट हो त, कहिले नुन हाल्यो
थोरै चटनी ल भयो
चटनी नुन खान्छ त, नुन त काँचो नुन खाइहाल्ने कि चटनी खाएनौ?
चटनी
खान्छौ?
तर मिठै छ,
मैले हालिदिनु।
ल अलिअलि गर चटनी।
ल
बाबुले हालिदिएछ। अङ्कल
मिठो भयो।
कालो चटनी खान्छौ? खान्छ? बिरयानी छ है, खाऊ, लाज नमान्नु खाऊ।
खाऊ अलि खाऊ।
म पनि खाइहाल्छु है त। खाएँ है।
ल,
हुन्छ हुन्छ।
बत्ती हाल्दैन बाबुले देख्छ पनि उतालाई
पिपिराको बिरयानी त कस्तो फोहोर हुन्थ्यो है।
बिचरा
त्यहाँको वातावरण के मतलब इन्भाइरोमेन्ट के अलिक डटी डटी टाइपको के हुन्छ नि साथी, झुट बोले होइन मैले, अलि अनहाइजिन टाइपको के।
इन्भाइरोमेन्ट चाहिँ फोहोर हुन्छ।
तर केही छैन, मिठो चाहिँ मिठो हुन्छ, म नमिठो भने होइन फेरि।
त्यो चाहिँ हो।
उतालाई देखायो कि नै बाबुलाई देखाएन त है, त्यो नदेखाएको भयो बेला बेला देखाएको है। तर चिसो हाल्यो
इक्जाम कहिलेदेखि छ भाइको?
उठ
है कहिले इक्जाम
चिसो अरे
खाप उठ
खान्छ कालु?
बाबु, कहिले तेरो इक्जाम?
12 गते होइन, 12 गते गएर मिटिङको पैसा तिर्दिएर।
लुकेर त आउनु।
इक्जाम दिन जा अब, लुकेर लुकेर इक्जाम दिन जाने अरे के, त्यो प्रवेश पत्र पाएन भने होइन? कसले भन्थ्यो अरे त्यसरी?
नरेन्द्रले त्यसलाई चाहिँ भन्थ्यो, तैँले नि त भन्थिस् हो र आन्टी?
नरेन्द्रले।
तपाईँले के यसलाई इक्जाम दिन जाने बेला तेरो फिस तिर्दै छैन अब लुकेर जा भनिदिन्थ्यो र अस्ति भन्थ्यो के हो, तैँले भन्थिस् छ छ के त्यसले गर्ने थियो भन्थ्यो
मैले म
दिपक ल्यायो
हो, तिम्रो दुईजनाले भन्थ्यो कि
हाम्रो पैसा नतिरे नि हुन्छ हाम्रो त।
कहाँ पहिला के पहिला सानो पर्दा पैसा पाउने बेला
पुरानो past is past, focus in future.
प्रेजेन्टमा focus गर्ने फ्युचर होइन, प्रेजेन्ट राम्रो बनाए फ्युचर आफै राम्रो हुन्छ।
कोही ठाउँमा झ्याप्प नुन लागेको छ।
हो,
खासमा यो बनाउन कहाँबाट सिक्नुभयो दिदी तपाईँले?
बच्चा
युट्युब मोबाइल टिभीबाट।
बस्यो
अब दिदीलाई क्वेसन सोध्दै गर्ने है, दिदीले एन्सर दिनुहुन्छ। होइन सोध्ने
तपाईँलाई नि आउँछ आन्टी यस्तोमा आउन आउँछ?
आधा
आधा हेर्दा हेर्दा नेट गएको थियो।
आधा भनेपछि आधी कुकर आउँछ अरे, आधी कुकर आउन्न अरे। हो
बिरयानी खासमा इन्डियाबाट भनेको कि पाकिस्तानबाट?
होइन,
पहिला उठ्थ्यो त पाकिस्तान इन्डियामा त
ए अँ यहाँ के
मुस्लिमबाट हो खासमा, मुस्लिमबाट
त्यही होला सायद, मुस्लिम कल्चर होला कि।
म पनि फ्यान अप गरिदिउँ है,
लास्टमा त चम्चाले आधा हातले खाने मासु त
म त हातले नै खान्छु।
एक्सपोजर बढ्यो होला लास्ट बत्ती आएर
जान्छ एङ्गल
एक्सपोजर बढ्यो होला के थाहा के हुन्छ।
अटोमा राख्ने हो त।
कहाँ डान्स बरु बनाउनलाई गर्नु पर्ने
बिरयानी राखौँ है।
एडिटमा मिला अब
सुरु गरौँ भाइ।
खा।
खानु खानु लाग्दैन र। भयो पुग्यो पुग्यो
खाऊ खाऊ, लाज नमानेर एकदम बिस्तारै खाऊ।
खाऊ है, लाज नमान र।
हुन्छ हुन्छ
यति चाहिँ भन्न सक्छु, मेरो साथीहरू खानामा चाहिँ लात मान्दैन।
के को लाज हो त नि
होइन साथी, अस्ति बिहामा गएको होइन हामी सोधेस् त मलाई भयो दिदी, भयो भयो मलाई भयो दिदी, मलाई भयो
बाबु? मासु हाल्ने तँलाई? मासु हाल्ने? बिरयानी खान्छिन?
त्यसलाई कुन स्वदेशलाई?
थोरै हाल्नु त थोरै।
तिम्रो हड्डी ल्याउने एउटा प्लेट ल्याइदिएँ, यिनीहरूलाई बिचरा अप्ठ्यारो हुन्छ।
सरी।
भयो।
स्वदेशको बिहामा त यिनीहरू फर्की फर्की कतिचोटि पो गयो थाहा छैन।
होइन, हड्डी राख्नु।
स्वदेशको बिहामा नै स्वदेशको दादाको बिहामा।
भयो कि मलाई धेरै होइन,
ल खाऊ खाऊ
स्वदेशको दाइको बिहामा नि गएको त हामी
सक्दैन धेरै त।
यिनीहरूले लात मार्छन् कि
होइन, भिडियो नि छ हामीसँग।
होइन, धेरै खानु लाग्छ
लाज मान्छ भनेर सुने
दुइटा दुइटा
रमाइलो भएको थियो यार।
अभि अझै अझै हाल्नु त
यसको दुइटा
अँ
बिरयानी हालिदियो
अभि भयो दिदी।
खाऊ साथी खाऊ,
बटाउनु पर्छ क्या।
थोरै हाल्छु।
you can do it.
अङ्कललाई
अब त
डरके आगे जित्छ है मम्मी।
मासु राखौँ कि भात बिरयानी
नाइ
हामीले त आज कति दिनपछि मासु खायौँ बाबु।
चाहिँ? मासुहरू खानु किन मासु नखाएको?
13-14 दिन पछि
नाइ खाइरहनु नाइ
धेरै बनिया साँच्चै हो।
यति बिरयानी हालौँ बरु।
आजकल त उमेरै त्यस्तै के, मासु खान मन लाग्ने साथी।
ल खाऊ है, यति त कम्प्लिट गर्नुपर्छ।
होइन साथी, मासु बिना त नबस्ने यार साथी, साँच्चै भने।
अँ बहुत मन लाग्यो।
त्यो चाहिँ
बस नानी, ल भयो, एकदम भयो।
अलिकति त मम्मी त डाइटिङ हो।
तर ठिक छ, मम्मीको डाइटिङ हो।
हो।
एकदम डाइटिङ।
मम्मीको रिजल्ट हेर्न सक्नुहुन्छ, डाइटिङको रिजल्ट।
दे
मेरो मम्मीको डाइटिङको रिजल्ट है यस्तो देखिन्छ हजुर डाइटिङ गर्नुभयो भने अरे।
गाजर र काँक्रा
कति केजी थप्छु भन न।
गाजर खानुहोस् ल खा।
के खान्छौ?
गाजर र काँक्रा
अलिक दुध हालिदिनु है।
तातो भयो होइन, नयाँ भाग थपेको त।
के खाने कालु?
भात नै बिरयानी हो यार।
गाजर र काँक्रा।
ए ल हड्डी हेर हेर हड्डी
त्यो पिपिरामा बनाउने नि भातकै हो र बनाउने बिरयानी
होइन
यति खान्छौ?
साथी, के
होइन
होइन
बासमतीको हो कि नै?
बासमतीको
त्यो बासमती रहेछ।
पुलावाला उसको होला।
खान्छौ
होइन
मम्मी? हालिदिउँ। बाबु
करनलाई राख्दै,
नै दिदी
बाबु खान्छ तिमी?
नाइन भयो।
हालिदिनु न, एउटा हालिदिनु न।
करनलाई राख्देऊ।
खाऊ के के मम्मी? बिरयानी
नाइ
भयो भयो,
बिरयानी छ, सलाद त सक्यो क्या।
सलाद अलि ल्याइदिनु
अहिले लिएर आइदिन्छु करण भाइलाई, चिन्ता नगर्नु।
अङ्कल सितै आउनु होला। रायता हालिदिउँ अब। मिठो खाने किन रायता? कोहीले फेरि रुचाउँछ, कोही रुचाउँदैन। मम्मीलाई बाबु तँलाई हालिदिउँ, बाबुलाई, अङ्कल हालिदिउँ हजुरलाई।
त्यो चाहिँ बाबुले रुचाएनौ, यता रुचाएनौ।
हजुर नै नै मलाई रुचायो नि।
ए
फुलको फुल्का खानु भन्छ।
कहिले आउँछ भिडियो?
म एकै आउन त बिस्तारै
कहिले गर्ने एडिट?
अर्को गर्छु गर्छु
इङ्ग्लिस होला नि तिम्रो।
ए
हामीहरू त
सुरु गर्नु ल।
मम्मी न्यापकिन पेपर सकेको? अब भिसार खन्दा अङ्कल कहाँ न्यापकिन पेपर ल्याउनु है, बिर्स्यो बिर्स्यो गर्छु तपाईँ।
ल ल ल
चिसो खान्छ मम्मी।
रुवा लागेको छैन भन्दै
थोरै खानु। बाबुलाई, विशाललाई,
माथि पर्दैन छैन छैन
ल
बाबुलाई,
हालिदिनु हालिदिनु हालिदिनु।
ल
अङ्कललाई खानु। भूपेश खान्छौ? खानु चिसो चिसो खान्छौ?
अब यसपछिको नेक्स्ट कन्टेन्ट के छ त? कतै घुम्न जाने नि साथी?
सन्चै जाम लाग्यो।
ए
गइहाल्छ।
रारा जाने कि नै रारा?
अँ यार, हामी त रार जान लाग्यौँ नि अब वैशाखमा,
हो।
जाउँ न जाउँ।
तिमी जान्नौ? किन होइन सबै
होइन, जाम जानु भयो
सबै परिवार जान लाग्यो हामीहरू।
जान्थ्यो
जाऊँ क्या, पर्दैन केही पनि, स्पोन्सर हान्ने त्यसपछि बल्ल अँ जान्छु भन्न त्यसै विचार
खान्थ्यो।
जाने हो। एउटा म्युजिक भिडियो गर्ने तरिकाले सोचिरहेको छु क्या म त त्यहीँ एउटा गाना लेख्ने क्या मम्मी, त्यहीँ के होइन दिदी, रारा तालको बारेमा सोचिरहेको छु।
यसो अलि यस्तो लभ स्टोरी टाइपको बना न, तेरो भेना र मेरो भिडियो बनाइदियो भन्नुभयो।
हो,
र अहिलेबाट भनेको मैले यसलाई।
मैले ऱ्याप स्टार्ट नगर्नुदेखि भने यार दिदीले मलाई
पहिल्यैबाट भनेको एउटा अलि रोमान्टिक सङ बनाएर
लभ सङ बनाएर दिदी र भेनाजीलाई खेलाउने अरे। हुन त हो, अब कसरी बनाऊँ भनेर सोचिरहेको
कस्तो कस्तो भनौँ भनेर
दिमागै चल्दैन त भयो। धेरै भयो यार।
खाऊ अरू बिरयानी मलाई आउँछ।
चुप्प लगाएर नखाऊ।
बोल न बोल
बोल।
तिम्रो भलाकुमा कसरी बोल्छौ?
तिम्रो हामीले देख्यो भने बोल्दैनौ कि, त्यही भएर नबस्ने भनेको।
उठ्छ जाने।
अन्त अप्ठ्यारो लाग्छ नि त होइन?
हामी उठौँ अनि
तपाईँले नाइ
भन हामी उठ्छौँ न त। तिमी बिस्तारै खाऊ, हामी सँगै।
बोल न बोल बोल न
खान्छ ल्याइदिउँ मान्छेलाई।
अन्त बिरयानी
बाबालाई मामा है स्वदेश।
नाइ नाइ, धेरै भइसक्यो अहिले।
बोल न बोल के के बोल न।
मलाई खाम कि बोलाउँ के, खाम कि बोलाउँ?
गाना लेख्न त ल, दिदीको लागि गाना लेख्दै रारामा छुट हानिदियो पुरै खतरा।
हो त साँच्चै भने मैले यसलाई पहिल्यैबाट भनेको।
अँ
आउँछ बिस्तारै समय, अहिले म आफ्नै लाइफमा बिजी छु, त्यसपछि बिस्तारै गर्नुपर्छ।
तर अस्ति त्यो गाना थियो त, त्यो गाना कसको लागि लेखेको क्या तैँले?
अँ त्यो बेब भन्ने ए त्यो मेरो एक्सको लागि हो।
अँ अँ
मैले बहुत माया गर्थेँ के, तर धोका दियो कि उसले मलाई, त्यसको लागि लेखेको थियो।
सुन्नु साँच्चै हो।
हो म झुट बोल्दैन,
हजुर
तर केही छैन, माया भने जस्तै त होइन।
केटी पनि छरछिमेककै हो।
छर छिमेकी हो होइन? अरे कहाँ यहाँ छिमेकी?
पल्लो रोड यो रोड सेम हुन्न, छरछिमेक त भयो पल्लो रोड यो रोड कि
यार जे पनि भन्छ यार त यार, कट गर्दैन कट गर्दैन, 150 दिएका कट गर्दैन।
त्यो युट्युबमा कमेन्ट आएको होला त होइन? के हो?
होइन होइन,
कसले नि हेऱ्यो त्यसो हो?
दिदीलाई त सब थाहा हाम्रो बारेमा यस्तो कुरा गर्नु हुन्न है प्लिज।
मलाई सब थाहा छ तिम्रो बारेमा।
हुनसक्छ, नाइ चाहिँ भन्दैन, नाइ चाहिँ भन्दैन, तर हुनसक्छ।
गाह्रो भयो।
फेरि बिचरा उसले नि यो भिडियो हेऱ्यो भने त बर्बाद होला।
होइन के भन्न सुनाइँदैन
अब नयाँ गाना आउनु लाग्यो कि,
मलाई धेरै भयो,
खाजा the
love song, के
mummy खानु।
मलाई धेरै भयो।
लाग्छ तँलाई?
ल म उठेँ है, म देख्छु, मलाई धेरै
हाम्रो त यार 24 घन्टामा।
100 भ्युज
ल म मम्मीको डाइटिङ सक्यो है, thank you mummy, मम्मीको डाइटिङ सक्यो।
धेरै भयो।
अब 24 घन्टामा 100 भ्यू त आउनु पर्ने।
हो के? सुन्न,
यसले गर्दा हामीलाई इष्ट गर्छ।
यसले गर्दा हामीलाई यस्तो गर्छ।
ए सबैले हेऱ्यो होला उसलाई।
तँलाई कसरी भन्न सक्छस् त? है जे भए नि होस्, मेरो त लाइफ चिल छ, म खुसी छु, सबलाई राम्रो होस्। के भयो
के भन्नुभयो दिदी भर्खर?
के भयो?
खान्न सोध्यो।
के खुसी खुसी भयो?
सिगरेट कुरा भएको छ क्या,
सिगरेट है सिगरेट।
के सुन्यो त्यो सोधेस्?
नाइ, म त बेस्तो छु यार।
ए खाने जस्तो
खान्छौ सोधेस् बाबुहरू?
नाइ नाइ, भयो।
खाऊ है लाजमा न, हामी त कति खान्छौँ।
होइन, सक्दैन खाने।
म त आजभोलि अलि डाइटिङ गरेर नखाएको, त म कति खान्छु।
खाने त
अब साथी धन्न
ल्याइदिउँ खाना तिमीलाई के?
ओ बिरयानी ल्याइदिनु, मासु त यिनीहरूको यहीँ छ। बिरयानी मात्र ल्याइदिनु एउटा प्लेटमा हालेर।
अरू कुरा यो कुराले साइडमा छाडौँ, अरू कुरामा ध्यान दिउँ। ल अनि इक्जाम कहिलेदेखि छ तिम्रो?
अरू त्यही छ। मेरो इक्जाम मेबी चैत 10 गतेदेखि।
त्यो इक्जाम सुरु हुन लागेछ
मेबी
अँ
नभनेको टिचरले
भन्दै भन्दैन।
अन्त अर्को
दिने कि नै
मलाई पनि थाहा थिएन, फिक्स भएन, नोटिस चाहिँ आएको छैन एउटा कुरा भन्नुपर्दा क्या।
अँ
तर यस्तो अनुमानले साथीहरूबाट कुरा सुन्दा, टिचरबाट कुरा सुन्दा चाहिँ त्यही हो, नत्र नआउनु सक्छ।
कहिले हो अरे?
सुन्नु,
चैत 10।
चैत 10।
अस्ति
हाम्रो त अर्को वर्ष हो माघ फागुन चैततिर। अँ
सुन्नु,
तिम्रो झुट बोल्छ जस्तो मान्छे
ल त्यही त ट्युबको ढिलो हुन्छ त एकदम।
त्यहाँ रिजल्ट पनि ढिलो आउने हो।
नै एक वर्षमा एकचोटि हुन्छ यसको, अब एक वर्षमा दुईचोटि। अनि
यो चिल्लो बनाएछ आज पनि। त्यही हो
हाल्दैन हाल्नु साथीहरूलाई हाल्नु।
अब पुग्यो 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 पुग्यो, धेरै हुन्छ।
खाऊ खाऊ, मेरो साथीलाई हाल्छु, मेरो साथीलाई हाल्दिनँ।
तिमीलाई
थोरै
मलाई नि पुग्यो साथी,
खुवाउनु दिँदैन।
मलाई भयो अघि।
अस्तिको
मलाई पुग्यो साथी।
बाबुलाई कान्छालाई ल्याइदिउँ।
welcome मलाई पुरा झिकाउनु क्या,
म नि खान्न।
हजुर साथी।
अस्तिको welcome programme मलाई।
के welcome programme
सुन्न त्यो अस्ति के भिसनको कलेज छ त नयाँ, welcome programme भएछ के।
के भएको थियो र?
ए बोलाएन।
यसले बोलाएन।
त्यो 11जना मात्रै छुट्याइदियो के, 11जना मात्रै यसलाई छुट्याइदियो है।
किन? अब कलेज गएको पढाउँछ त होइन? त्यो कहाँबाट
अरू साथीले नि भन्नु कि
welcome बिचरा।
खतरा यार।
81 फोटो आएपछि थाहा भएको कि welcome programme भयो भनेर होइन।
हो र।
सबलाई बोलायो, म र एउटा साथी थियो क्या, उसलाई बोलाएन, अरू सबलाई बोलायो।
नरु हुन्थ्यो भाइ, छोड्दै नरु है नरु।
मलाई थाहा थियो नि, यस्तो नमजा लाग्यो अरे दिदी मलाई।
हेर्दै
कस्तो बाबु मोबाइलको छोरा भएको छ अरे।
बारे छ त मम्मी, मलाई थाहा नै नभएको हो क्या।
ओ साँच्चै त भनेको नि भाँडा त हो क्या।
किन बोलाएन होला?
स्कुल गए पो थाहा हुन्छ त।
थाहा भएन कि मम्मी, नहान्नु है मलाई।
भन्नाले यहाँ उसमा
अब उनीहरूले मेसेज पनि गर्नु होला। ए सहारामा
साराको welcome and farewell भएको रहेछ के, लास्ट सेमिस्टरको चाहिँ फेयरवेल, फर्स्ट सेमिस्टरको चाहिँ welcome.
ए एकैचोटि गरेर रहेछ।
कहाँ भएको रहेछ भन्दाखेरि सिद्धार्थ होटलमा भएको रहेछ, जहाँसम्म लाग्छ कि मलाई सिद्धार्थ होटलमा भएको रहेछ।
ए अझ बाहिर रहेछ।
अस्ति इक्जाम दिने बेला त एक्कासी बोलाउँछ कल हानेर सरले, ल इक्जाम दिन आइज बाबु इक्जाम। जुन दिन वेलकमको कुरा आयो तिनीहरूको पैसा खर्च हुन्छ, टन्न खाइदिन्छ भनेर होला नि त, त्यो दिन बोलाएन कि होइन। यो एउटा तरिकाले त नाइन्साफी भयो नि त, हो कि नै ल भन, हो कि नै दिदी?
हो,
सबैले इन्फर्म हुनुपर्ने होइन।
सबलाई इन्फर्म हुनु नै नोटिस हालेन के?
इन्फर्म हुनु। तिमीहरूको ग्रुप छैन?
छ ग्रुप अफकोर्स छ, वाट्सएप ग्रुप छ होइन, इक्जामको हाल्यो, पैसा तिर भनेर नि हाल्यो, पैसा तिर भन्ने बेला के फी तिर भनेर।
स्कुलको पेज छैन? अनि त्यहाँ नोटिस थिएन?
जुन दिन welcome दिनको कुरा आयो नि welcome प्रोग्रामको, त्यो दिन त भनेन,
नोटिसै हालेन त्यो होला।
हालेन क्या, एउटा हाल्दै हालेन एक्कासी। अरू त अरू साथीले नि भनेन मलाई त, आफूसँगै पढ्ने साथी नै त्यो हो।
तैँले पैसा जानी जानी नै छुट्याएको हो क्या?
त्यो के भन्छ सरले आफै भन्यो होला क्या, त्यो रेगुलर नआउनेहरूलाई त नभने नि हुन्छ भन्यो कि।
होइन, तिम्रो कहिले जानु
अब हुन त ठिक छ, केही छैन, म खाना नपाएको होइन, जान नपाएको होइन, मैले आफ्नो एउटा मेरो पनि एउटा यो जमानामा के थियो, मेरो पनि आफ्नै औरा थियो
के थियो? अहिले हरायो।
होइन। स्टेजमा गएर गाएको मैले नि बिटबक्स हाने।
अनि एक्जाम आउनु लाग्छ अरे, थाहा छ कि नै? कहिलेदेखि हो?
अब कुराकानी सुन्दा त्यो चैत 10 गतेदेखि हो, तर फिक्स भएको छैन मम्मी, नोटिस चाहिँ आएको छैन। अब एक्कासी फेरि नोटिस इक्जाम भएको दिन बोलाइदिएला भन्ने डर, कल हानिदिएला भन्ने डर फेरि, त्यही हो।
पढायो त
है त एक्जाम दिएर पढ्नु पर्छ।
इक्जामको तयारी कति हो? तयारी
कस्तो चलिरहेको छ तयारी?
राम्रै चल्ला।
तयारी भएर सबै जेके दाइको घर होला, त्यही होला तयारी माइकमा।
पुरै ऱ्यापको लिरिक्स लिएर आइदिने क्या इक्जामको पेपरमा क्या पुरै होइन, खतरा।
तिम्रो एक्जाम कलेजमै हुन्छ?
अँ
अङ्कल पनि कलेजमै हो?
अलि नजिक गराउन
सजिलो
हजुर के हुन्न?
त्यो टाढा भएको नि
ल हेर त, पच चाहिँ नगर है, पच नगर, यतिकैमा मिला।
त्यसलाई हो। सुमो बनाएर अलिक नजिक राख्नु पऱ्यो त्यसरी।
अनि छोडिदियो कि मैले अरे पूजा
अनि आफै अनि बोले नि
पज गरेर फेरि स्टार्ट गर्छु, 19 मिनट भइसक्यो।
अलि नजिक अलि
ल भयो।
चिसो गरेर चिल्लो भएको।
ए बाबा
बल्ल भयो।
बस बस है, धेरै भयो है, खानै नसकिने के, खाँदा खाँदा पेटभित्र फुलिने,
त्यो खाना बजारको बरु खा म थोरै मैले बोल्नु
पेटभित्र फुल्नु छैन। तर एउटा कुरा हो क्या, बजारको थोरै खाँदा अगाइन्छ, घरको फेरि जति खाए
कान्छालाई
घरमा त हामी
नि
स्वदेश
कता
अझै मटर सोडा के के हाल्छ होला क्या?
बाबु निशान
भयो।
सोडियम हाल्छ। हजुर मम्मी नै भयो मम्मी, मलाई सब
बाबुलाई निशानलाई कान्छालाई भयो
सोडा भनेको भित्र गएर फुलिँदो रहेछ क्या,
उसलाई।
अँ
अर्ग्यानिक भने अर्ग्यानिक
अजिनामोटो हाल्छ क्या।
अँ
फेरि।
अस्ति नै भिसार मैले त्यो खाएको थिएँ नि त त्यहाँ, नाम नभनौँ तै पनि उसमा खाएको थिएँ नि त त्यहाँ बिरयानी के कस्तो है, तर पनि मान्नुहोस् न दिदी तपाईँले बनाएको बिरयानी मिठो हुन्थ्यो बरु भन्थ्यो।
अँ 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 यार त्यो के हो कि यार, अँ के उमालेको भात जस्तै के, उमालेको भातमा नुन हालेर मासु हालेर दिएको जस्तो साँच्चै भने।
अनि मासुहरूले त्यहाँ अझै के
उषा यता
क्या
न
मट्क्याएकै त्यहाँ।
ए अँ गणेश चोकको त्यो
पहिला त एकचोटि हामी गएको थियौँ, राम्रै थियो।
नाम टोकेरै भन्दै
मटका चिन्छु क्या, तिनीहरू चिन्छु मैले तिनीहरूलाई।
त्यो रिलेटिभ्स हो नै, त्यो आफन्त
रेट कहाँ हो चिन्छु क्या।
मेरो मामाको भन्दैन।
डेकोरेसनको लागि हाम्रोबाट लगाएको थियो क्या त्यो माथिको रुममा हाल्नको त्यसको छोरालाई चिन्छु कि।
ठिकै हो।
लास्ट लास्टको चिल्लो भइदियो।
अब नेक्स्ट टाइम के खुवाउनुहुन्छ दिदी?
के खान्छ भन?
के खाने नेक्स्ट टाइम? के खाने अझै?
है।
मोमो बिरयानी त भयो एउटा भनेको, मोमो
सिफुड
के भन्यो?
सी फुड सी फुड गरेँ क्या
सी फुड? ए माछा मार्न जाने अब।
त्यहाँदेखि अब अक्टोबर
भेरीमा।
है।
बिचरा मेरो बाबुले यसो भए त बोलाइदिने छ त है।
मैले मम्मी रुनुभयो।
बिचरा
भयो क्या यार, बोलाउनु पर्ने थियो यार।
म र एउटा साथी थियो क्या मनोज ओली भन्ने क्या आउँथ्यो नि यहाँ, ऊ पनि रेगुलर थिएन कि ऊ र म सेम हो।
दुइटै थाहा भएन।
अँ बिचरा दुब्बै खाएन।
बिचरा फेरि वेलकमको पैसा फेरि काट्छ होला।
नदिने।
अँ काट्यो अन्त म त जानेछु नि।
Welcome नै फेयरवेलको बरु भर्ना पछि अर्कोचोटि।
अँ
मेरो कलेजमा ऱ्याप हान्न आइज न भनेर बोलाओस् न, त्यस्तो मान्छे बन्छु।
ढ्यापन्न बोलाउँछ कलेजमा?
बोलाउँछ त,
कहाँ बोलाउँछ?
भिटेन जान्छ त कलेज कलेज।
कुन कलेजमा भेट्नु गएको छ अहिलेसम्म?
कस्तो
को आएको छ, कहाँ गएको छ, जानु बोलाउनु न।
कहाँ के त झुट बोले जस्तो लाग्यो यार, बोलाउँछ नि।
होइन,
कलाकार भने कलाकार हो क्या,
बरु इन्फ्लुएन्सरहरूलाई बोलाउँछ, एउटा चाहिँ बोलाउनु न।
बोलाएको थियो के, झुट बोले नि तिमीलाई।
दिदी आइफोन किन्नु लागिरहेको छ त।
को दिदीले? मेरो दिदीलाई आइफोन किन्न लाग्नु भयो?
अँ थाहा छैन।
ल मैले थाहा नपाएको, ल ती धोका भयो मबाट।
अँ
कहिले
भन्थेन मैले तँलाई, अनि त्यही त भनेको।
भन्नु त भएको थियो।
यो मन्थको एन्डसम्म, यो मन्थको एन्डसम्म, नयाँ वर्षमा। ए
पनि भेनाजु आएको थियो भने थाहा
पार्टी खानुपर्छ।
पार्टी चाहियो 1 लाखको आइफोन, 1,50,000को पार्टी
कहाँ कहाँ
सुपरमा। कुन किन्ने हो दिदी?
खै किन्छु कि थाहा छैन क्या। अनि म सेकेन्ड ह्यान्डै किन्छु होला।
नकिन्नु क्या, नामै सेकेन्ड होइन।
हामीलाई त किन त्यस्तो चाहियो त, हामीलाई त सेकेन्ड ह्यान्ड ठिक छैन।
चाहियो?
बस आइफोन भन्ने भइदियो त भयो, त्यही कुरा क्यामेरा भिडियोको लागि त हो।
स्वदेश त पुरा नाक मानेर के हो
हजुर ए
बोल साथी बोल।
बोल्न यार, बोल्न यार।
होइन कि बिजी थिएँ खाना।
हो
भर्खरको नयाँ बेहुला जस्तो।
ए होइन
ए आन्टीले अस्ति भर्खर बिहा थियो भनिदिनु भयो, त्यही भएर होला।
ए होइन होइन।
यहाँ पनि म सबैभन्दा छिटो बिहा कसले गर्ला चारजना मध्ये?
चारजना मात्रै छिटो बिहा तैँले गर्लास्,
अँ मलाई लाग्छ
म त अङ्कलले
म त ए अँ
उयोले अङ्कलले गर्छ।
खै किन अङ्कल भन्नु अलिक उ भएको कि म त अङ्कल गर्नु जस्तो लाग्छ।
अँ मान्छे स्वदेशले बिहा गर्छन् जस्तो लाग्छ सबभन्दा छिटो।
अब
अब त अर्को वर्ष तिमीहरू कहाँ हो कहाँ, म मात्रै हिँड्ने।
यो कहाँ जाने हो टियुमा एक्जाम दिन? भिडियो कलमा आएर कुरा गरौँ न, भिडियो कलमा आएर कुरा गरेर युट्युबमा हाल्नु न।
अँ ठिक भनिस्।
साँच्चै अर्को वर्ष त है तिम्रो साथीहरू पनि छुट्टिन्छ बिचरा।
अँ यार दिदी, अब साथीहरू गएपछि एउटा सहारा चाहियो, बिहा गर्नुपर्छ।
देख्नु सबभन्दा छिटो भिडियो गर्छु।
यसले गर्दा जस्तो भयो चाल।
Somebody watching this video, DM me. अरे
दुईजना सँगै गर्दा नि फेरि बिहा दुईजना।
एउटै मण्डपमा होइन, पैसा बच्छ यार।
अँ है
दामी आइडिया। खन्दो के छ विचार हेरे कि
त्यही गरौँ न, भोलि पैसा बच्छ लास्टै।
एउटै मण्डपमा होइन, दुईटा पण्डित राख्ने,
अँ
दुईटा
ए
खतरा।
उसले गर्छ कि त्यो त नै बढ्ती भन्दा चाहिँ गर्छ पैसा बच्छ भनेर एकैचोटि। मेरो बत्ती बन्द गरिदिनु भन्दैछन् वैशाखमा, जबरजस्ती
वैशाखमा त्यो व्रती बन्द गर्दैछन् तेरो र दाइको सँगै, दाइको पनि त होला।
गरिदिनु भन्दैछन्। अँ
सोझे साथी कहिले हुन्छ
है म त गर्दैन अहिले।
है? तिम्रो त अहिले गर्दा कपाल जान्छ यार, नगर तिमी।
अँ पछि
सही हो।
म उठेँ खाऊ बिस्तारै।
ल ओके दिदी।
अङ्कललाई भएर लगिदिउँ
जब कपाल काट्न मन लाग्छ अनि गर्छु।
अँ हो
कोसिस के गर्दा है, कोसिस के गर्दा
हो
खान्छ त। साग दिनु।
जिगज्याग पनि गर्दा
सक्यो यार।
आशिषलाई विश्वास
आशिषको यार, ल यार
आँसु कुरा गर्ने होइन क्या, आँसु यार।
आशिष गर्ने होइन
मासु खान लाग्दा आशिषको कुरा
फेरि
ए अँ यार
गरेपछि पाप लाग्छ होइन, पाप लाग्छ,
पाप लाग्छ।
हो।
यहाँ नर्क जान्छ अब।
अनि म त यो सलाद खाइरहेको छु।
ये Jesus Christ please save us.
सबले खाउनु यस्तो अनि आशिषको कुराहरू
युकेको गल्ली गल्ली हिँड्थ्यौँ हामी हली हली।
बाबु केही थपियो तिमीहरूलाई? उसलाई सोध।
नै म सक्दैन अब लास्टै म धेरै खाएँ, अब घर गएर सुत्दिन्छु।
धेरै भयो।
अब घर लगेर जाने है अलिकति एउटा एउटा
है है एक एक मुठी एक एक
यसलाई प्लास्टिकमा हाल्दैछ है।
होइन टपरीमा हाल्ने,
मुठी। होइन म त घर नजिकै हातमा लगाएर जान्छु, हातमा थोरै यस्तो गर्दै जानु
प्लेटमा कि यही प्लेट लगाएर जाने क्या।
एकछिन ल्याइदिन्छु है भन्नु है।
होइन क्या, लास्टै धेरै खाएँ। अब खाना खान पनि पर्दैन, म त सुत्दिन्छु घर गएर।
धेरै खाएँ यार, सुत्दैन म त। अब रातभरि वाइफाई चलाएको छैन, वाइफाई थिएन, आज रातभरि वाइफाई चलाउँछु।
एडिट गर बाबु, एडिट गर।
अँ यार
घर जाने बित्तिकै एडिट गरिहाल।
टाइम लाग्छ क्या फेरि। अर्को कन्टेन्ट सोचौँ न त ल, अर्को के हेर्ने अब?
अब हामी के गर्ने, यिनीहरूको सन्चो भएपछि जाने भनेको कि उता
म यतिकै बस्नु मिल्छ, यतिकै बस्नु मिल्छ।
यतिकै। तिमी केही गर्ने मिल्दैन त्यो अप्ठ्यारो क्या बाटो फेरि।
बाटो यस्तो जान्छु न।
म अस्ति गएको थिएँ होइन फिसिङ गर्न क्या, माछा मार्न क्या,
कहाँ कता?
नजिकै हो क्या यहीँ घरखेला, त्यस्तो खतरा थियो ठाउँ। अनि माछा पनि भेटेको थियो। जाम्लाई कोहीलाई पनि मार्न, कोहीलाई आउँछ र कोहीलाई आउनु होइन आउँछ, तिमीलाई नलग्ने त्यस्तो जसलाई आउँछ त्यसलाई लग्ने होइन कि हल्का
ए अँ फिसिङ जाऊँ न, मलाई त फिसिङ। अँ
हो, हामीलाई कन्टेन्ट चाहियो।
नआउने हुन्छ नि गएर
नआउने।
अन्त स्ट्रगल गर्छौँ कि हामी एउटा माछाको लागि।
खोला कत्रो छ त?
छैन कत्रो छ है, ठिक ठिकै।
के भयो?
तिमीले पनि देखिहाल कि मैले भन्न नआएर
माछा कत्रो मर्छ?
माछा ठिक ठिकै आयो, मेरो औँलाभन्दा मोटो थियो अरे।
के भयो? के ठिक छ, राम्रो छ।
करेन्ट लगाएर जाऊँ न, करेन्ट लगाइदिनु ल।
ए अँ त्यो दिन के त्यो सेतो पाउडर हुन्छ के त्यसलाई हाल्थ्यो क्या,
टुना
किन माछा आउँछ त्यो खान?
के को हो
लास्ट
त्यो खाए पनि हुन्छ कि के
नै मलाई भयो, खा
बिसान लास्ट एक एक ताल ल,
लट्ठाउँछ अरे।
भयो के भयो के भयो।
एक एक ताल लौ के, ल एक एक ताल लौ के,
ल खा खा
कस्तो
खाऊ खाऊ
ल, म त
खुवाइरहेछु मैले, खाउँछु न थप्दा
तल हाल्ने,
नखाने, म त
माछा नहाल्ने त्यति म सक्दैन, नाइ म सक्दैन
खाऊ के भाइ,
पछि खाने
नाइ।
ल एक एक ताल
राति सुत्ने बेला।
अँ आऊ त
लौ। भिसरले खाए खान्छु भने होइन, लौ खाऊ, लौ लौ
भयो पर्दैन नै। ए यसको पेट मेरो
खा
त्यस्तो नगर ल, थोरै खाऊ,
पेट हल्यो कि त्यही भएर नै के
खा
खाऊ के, लौ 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 के, अलिकति थोरै लौ
अर्को पर्दैन कि दिदी यार, सक्दैन कि म सक्दैन कि
आएको त दिदीलाई।
खाऊ के, त्यो स्पुन उता
खा खा
हड्डी हाल्छ कि
गर,
धेरै खाना मन लागेको छ
मैले त्यही भएर पर्दैन
लौ के, ल खाऊ छिटो थाप,
धेरै।
पर्दैन।
चम्चा उता गर नि, लौ
खानुपर्छ अरे।
खा खा
ओ पुग्यो पुग्यो पुग्यो।
सोधेस् लाने, सोधेस् लाने,
म सक्दैन दिदी, म सक्दैन
हो
यति खाऊ,
अभि
म
छाया छोटा छोटा
नगर्नु न, म सक्दैन कि।
हाल्दैन हाल्दैन,
एमा
भयो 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 अभि
खाऊ खाऊ खाने या होइन
दिदी, मलाई
म त मेरो भाइको बानी थाहा छ ल,
नाइके
भाइ भाइ
थोरै खा।
नाइके दिदी भयो ल, thank you thank you भयो।
अङ्कल
अङ्कल खाने लौ नि,
म खानु
अङ्कललाई त्यहीमा दिनु।
खानु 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 कि खानु भए
नै नै म धेरै खानु
धन्य।
राइता हालिदिउँ चिसो के खान्छ सोधेस् खान्छ बाबु?
नै, 2 घन्टा लगाएर नि खाँदैन।
अङ्कल लौ त चिसो अङ्कल।
2 घन्टा भन्दा खानै पर्छ अब त
नै म खानु भयो।
कतिचोटि थपेँ मैले
चारचोटि।
ओके थाहा थाहा त
मेरो रेकर्ड तोड्दे। ओ my God, अब
भीषणले बिहामा गएर खाएको सोधेस् तिमीले
रिभेन्ज हालिदिएँ मैले।
पैसा दिनु।
वसुल गरिरहेछौ।
यहाँ रिभेन्ज भयो त्यो।
सही हो सही हो, ठिक छ।
मैले यहाँ खाएको छु यार, मेरो घर आएर चारचोटि खाएर आएँ।
अब कटिकटी भयो अरे
भन्नै पर्दैन
अझ
उसो
भन्नै पर्दैन।
अझ फेरि फेरि थप्छु त्यही कहिले सोध्नु
कटिकटी भयो अब त्यो
तिम्रो र मेरो डिल भयो।
त्यस्तै।
अब यतापट्टि, अब यतापट्टि, यता टार्गेट छ अब।
भयो है यता छ। म अस्ति गएको थिएँ, त्यो तिमी आएनौ त अस्ति गएको होइन हामी खान,
कहाँ?
भान्जीको बिहामा क्या, दिदीको बिहामा।
यसको
यिनी तिमी आएनौ त अनि घरमै हो
बिहेमा के? बिहेमा
ए बिहान के छ नेक्स्ट टाइम? अब यसको व्रतबन्धमा खाने
जिउ हाल्दैन।
बर्दैन के हुन्न तेरो? खिर हुन्छ, अचार हुन्छ, पुरी हुन्छ, सेलरोटी हुन्छ, फलफुलहरू हुन्छ, खिर हलुवाहरू हुन्छ, त्यही हो।
ए मासु त हुन्न,
हुन्न।
ननभेज हुन्न है।
ए हामी छुट्टी लिएर खानु मिल्छ कि नै?
मामा त चाँडी चाँडी आउँछन् कि फेरि।
मलाई गिजा गिजै खाने,
खानेस् काले
अनि हामी
मलाई थोरै हाल भयो भयो भयो।
ल खानेस् ल ल के हुन्न आज ल
हजुर तिमीलाई थोरै हालिदिँदो रहेछ है, मलाई हेर न किन हो कि यस्तरी।
ल
ए मलाई पातलो देखेर होला है तिमीले हालिदिएको धेरै।
अँ क्या झाप्ला सोध्यो भएर हो क्या हेर, हल्का मोटो देखेको छ नि त्यो होला हेर।
मोटा बाबु मोटाउँछ होला भनेर दिइराख्नु भयो।
यहाँ अलिक छिटो सामान ल्याइदिनु।
यो
ट्यारो भयो यार,
अघि अब चाहिँ धेरै खान्छु अब।
गाह्रो भयो, भिडियो बन्द होला जस्तो मान्छु मैले अब एकछिन।
किन
फेरि स्टार्ट हुन्न र आफै।
स्टोरेज छैन क्या, 32 जिबीको त 32 जिबी नै भन्नु लाग्यो।
भक्का भक्का खान्छु अब है, कुरा नगरेर खानु पऱ्यो।
ए रहेछ, ए रहेछ रहेछ, अझै 213 छ, 213वटा गर्न सक्छ।
बस्न बस, अब बिस्तारै खानु म त।
रहेछ
अब इन्स्टामा लाइभ बस्नु पऱ्यो अहिले के
गर्मी छ है मिसानै।
ओमेगल बस्नु, ओमेगल।
ए हामी बस्थ्यौँ नि त त्यहाँ कति है, तिमी अधार बस्छौ? म त बस्दैन एक्लै, गाली गर्थ्यो यार कस्तो।
गरिदियो कहिले?
एक्लै कहाँ एक्लै त्यहाँ हुँदा पनि के कस्तो गर्थ्यो बिर्स्यौ?
ए अस्ति हामी वीरेन्द्रको दाइको कोठामा आएर गरेको थियौँ क्या अस्ति।
मजा थियो है,
भीषण त उल्टै गर्छन् झन्।
होइन
सब डराएको थियो मलाई।
ऱ्यापर भन्ने कि जसले पनि
अँ यार, धेरै ऱ्यापर भन्ने यार, त्यस्तो छुरो साथी म यार।
आउँदाखेरि स्ट्रिमर भन्थ्यो त्यो।
त्यो चस्मा लगाएर होला क्या, यसले लगाएको थियो त्यो बेला, च्याप्प टालिन चस्मा, ऱ्यापर ऱ्यापर भन्ने, अनि माइक पनि।
अँ त्यही भएर
हामी गफ खाँदै बस्ने
हाम्रो पहिला पहिलाको भिडियो उनी त हुन्थ्यो, त्यस्तो स्क्रिन रेकर्ड गरेको त हुन्थ्यो होइन, पछि पनि गर्नै मिल्छ त्यस्तो त हो कि नै। फेरि हामी पहिलाकै फर्ममा आउँछौँ है।
बाहिर गएपछि है।
अँ बाहिर यस्तै
म चाहिँ मेरो नि म्याकबुक आउँछ अर्को महिना, हामी म्याकबुक ग्याङ बन्नुपर्छ,
त्यसो तैँले
जो जसको छ त्यो मात्रै आउने, अरूलाई हटाइदिने
म्याकबुक ग्याङ।
खडा के गर्नु त,
र
यसलाई
दुईजना एउटै फ्रेममा।
अँ हामी पनि त्यही गर्थ्यौँ नि त पहिला।
अँ त्यही गर्नुपर्छ। म्याकबुक ग्याङ, म्याकबुक, म्याक ग्याङ, म्याक ग्याङ,
ल है। ए अँ न्याप टिमबाट म्याक ग्याङ राखिदिउँ लागि।
ए म्याक्टिभ
म्याक ए लोगोमा म्याकबुकको,
ए ल फरेर म्याकको होइन म्याकबुकको हुन्छ ल।
म्याकबुकको त पछि आयो भने कि स्याउको, स्याउ टोकेको दुईवटा साइडबाट टोकेको
कि स्टिभ जब्सको हात छ अगाडि
छोड्दै फेरि त्यो विदाउट पर्मिसन केस लगाइदियो भने
मरिसकेको पनि हाल्ने, मरेको जुधो गरेर हाल्छ।
त्यही हो नि।
कसले?
ए स्टिभ जब्स मरिसकेको है, मैले त उसको
अन्त क्यान्सर लागेर
कहिले त्यो मरेको?
कुरा गरेँ, जेफ बेजोसको खाप्स दिमागमा आएको स्टिभ जब्स भन्ने बेला। जेफ बेजोस त्यो नि टक्लो छ त। म धेरै भयो खानै गाह्रो भयो, मलाई गाह्रो भइरहेको शुद्ध।
अँ कि म कहिले खान्थिनँ धेरै यार, आज त खाइरहेको छु।
ए निशानलाई गाह्रो भएन हेरे। अँ थपिदियो
म त अझै दुई प्लेट थपाउने छु म त मासु हेर
गाह्रो हो जस्तो देखिरहेन है।
खाँदै फालिरहेको अरे कतैबाट है।
भन्छ त खाना नखाएर आएको भनेर
ए त्यही गरेर
बाटो छ जोस केटा।
भाइहरू पछि सिसान मान्या भन्छन्।
हामीलाई हेर्न के
अँ
अहिले भिडियोको फ्रेममा ल्याएको थिएन, पछि राख्थेँ मलाई। अब के गर्नु पऱ्यो केटा, यति खाएर मात्र के हुन्न कि यार।
यस्तो गरेर पैसा कमाउनु भन्ने एउटा कुरा हुन्थ्यो कि युट्युबबाट होइन,
बिस्तारै बिस्तारै आउँछ त, कस्तो सुरुमै एक्सेप्ट गर्छ यो त यार।
त्यस्तो होइन, अब हामी त पैसाको लागि गरेको होइन, होइन मेमोरीको लागि हो यताउता होइन।
होइन त्यो त होइन, धेरै जसोले कस्तो गर्छन् भनेपछि भन्नाले फनको लागि स्टार्ट गर्छन्, अनि पछि पपुलर भएपछि अनि फेरि प्रोफेसनली लिन्छन् क्या।
हामी चाहिँ त्यस्तो हुने होइन है, हामी चाहिँ त्यस्तो हुने होइन,
नै हामी त सधैँ फन नै, फनको लागि नै गर्ने हो।
मेमोरीको लागि। मेरो भनेको हाम्रो मेमोरी हो, मेमोरी प्रिजर्भ गर्नु हो।
पछि मोनिटाइजेसन अन भएन न्यापटप्सको, त्यो चाहिँ म लैजान्छु।
त्यो भयो भने नि ल नै भन्नाले कस्तो
ल ल्यापटपको मोनिटाइजेसन अफ राख्ने ल, यो चाहिँ विचार,
नै प्रोफेसनल भयो भने के हुन्छ भन्दाखेरि
नै अफ त राख्ने होइन क्या, बुझ्न। अहिले पो जोसै जोसमा खुसी खुसीमा अफ भन, त्यस्तो पनि केही नबनाउँ, केही बाचा नगरौँ। कहिले पनि खुसी हुने बेला प्रमिस नगर्नु, कहिले पनि दुःखी हुने बेला
नै
यो चाहिँ हो।
धोका नदिनु।
कस्तो भन्दाखेरि हामी प्रोफेसनली लियौँ भने कन्टेन्ट त्यो नै हुन्न कि हामीसँग हुन्छ अहिले गरेर फनको लागि गर्छौँ, पछि त्यो अडियन्सको लागि गर्छौँ कि हामी।
हो
अहिले त हामी मजा मजामा गरिरहने।
अहिले आफ्नो लागि गरिरहेको नि त।
ठिक भन्नुभयो। हाम्रो सिसन बानियाको भान्जाले, सिसन बानियाको भान्जा हुनुहुन्छ है त हाम्रो स्वदेश बानिया।
अँ स्वदेश, मेरो नाम खास स्वदेश बानिया हो है।
सोक्रेट्सको पहिलो सन्तान
अँ सोक्रेट्सको सन्तान स्वदेश।
को सोक्रेस भन्ने?
सोक्रेट्सको महान के भन्छ अरे, महान एउटा फिलोसफर
मामा हो,
मेरो महा पढ्नुहुन्छ। सो यसको चाहिँ
मेरो बाउ।
Oh my God.
Imposter impostor है, इम्पोस्टर
म सुन्ने हो क्या
हेरे यो मेन टाइटल हुन्छ, मेन टाइटल हुन्छ यो।
मैले भनिरहेको क्या, म टाइटलमा यही राख्ने हो।
हेरे यसले हटाए, यसले
थम्नेल जहिले बनायो थम्नेल पालेर थम्नेल
खाँदा खाँदै पादियो भन्ने
खाइरह झिकिरह भन्थ्यो त मैले अघि यसलाई, यसले खाँदै पनि छ झिक्दैछ भने झिकिहाल्यो कि।
खुवाइले खाँदा खाँदा बाध्य हेर यार, खुवाइले खाँदा खाँदा बाध्य हेर, भात नमाने यार।
गर्मी भयो यार खाँदा नि।
हेरे म मलाई दोष हेरे।
भिडियो एडिट गर्ने
फ्यान अन गर्दा
होइन नि ठिक छ, फ्यान अन नभएर मजा आउन्न कि, धेरै खाएर गर्मी भएको।
मैले चाहिँ कहिले भएको छैन।
कम खाएर
कमाएर
फर्स्ट टाइम होला है मैले धेरै खाएको।
कमाएन तैँले धेरै फालेर त एउटा साइडबाट खाँदै अर्को साइडबाट छोडिराखेको है।
के त्यो किन यति कम्फर्टेबल छ
त्यही त को होला त्यही त यार, यस्तो सिगरेट यो पो रहेछ त होइन, सिगरेटको राज त
जन्मेदेखि धेरै खाएको थिएन है, आज अलि धेरै भयो।
होटलमा भए त हामीलाई यस्तै कसले खा भन्थ्यो नि।
भयो। अब एउटा बिजनेस खोल्नु पऱ्यो कि बिरयानी, न्याप्स बिरयानी भनेर मेरो घरको तल सटर कोठामा
बिरयानीहरू कहाँ छ छ? ए
तल हो कि साइडमा।
ए फाल्न पाइन्न है
ए कहाँ फाल्दैन त्यो अहिले खोलेको थियो चिया चौतारी चिया गफ के, हामी पनि बिरयानी चौतारी बिरयानी गफ खोलिदिउँ।
है सही यार, बिरयानी,
बिरयानी मात्र बनाएर होइन, बनाउनु भने दामी बनायो भने चल्छ खासमा मात्र क्या, अरू केही नगरेर बिरयानी मात्रै, अरू केही नै,
बिरयानीको प्रकारहरू।
बिरयानी मात्र त्यो चिकन भयो मटन त्यति पर्फेक्ट हुनु पऱ्यो फेरि।
हामी होटल म्यानेजर नबनेको मान्छेले कुरा नगर्दै हुन्छ, हामी होटल म्यानेजमेन्ट होइन नि त।
एटचोकमा त्यही मात्रै बनाउनु नै खाना बनाउनु होटल म्यानेजमेन्ट पढ्नुपर्छ र कस्तो कुरा छ यहाँ।
खै इक्जाम रिजल्ट आउनुभन्दा अगाडि म पनि बिबिएम पढ्ने भन्दै थियो, रिजल्ट आएपछि टिभी भइरहेको छ के पढ्नु
अनि बिबिएच हो कि बिबिएम हो?
बिएचएम।
ए बिएचएम।
अहिले विचार हेर न, इङ्ग्लिस लिट्रेचर, इङ्ग्लिस पढिरहेको छ, इङ्ग्लिस लिट्रेचर।
हो हो
यस्तो यस्तो बोल्नु नै म के पढ्दैन
अब आइएल्स टिचर बन्छ।
हो।
है। He's telling a lie.
Ma'am is telling lie भन्छ त, नो is telling lie.
No sir, no sir.
अरू त्यस्तै हो, हाम्रो बारेमा चाहिँ कोही कोहीले स्टक गर्छ अरे, मैले जानेछु अरे, तैँले भन्दैछ त अघि।
कुन भन्यो, कुन भन्यो?
तिमी त भर्खरै भनेको
ए मजाको भनेको क्या,
कट गर्दैन है, कट गर्दैन
मजाको होइन त्यो, सिरियस हो त्यो।
टु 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 हालिदिने हो क्या।
टक्क। I gotta do, I gotta do.
तिमीले त्यो कट गरेको छैन क्या, तिमीले त्यो कटाएन रहेछौ, तिमीले हो त्यो एडिट गरेको अस्ति हो।
म आफ्नो वाला त्यो कुरै गर्नु
ओके त्यो रोड ग्राइन्डर नलाएको थियो नि यस्तो गरेको कि त्यो नकटाइरहेछौ टट नि हामीले त्यो देखायो नि त्यो गऱ्यो र ए त्यो पनि ठिक छ।
उ गरेछु त, ब्लर गर्दैछु।
Blur त गरे तर गलत गर्यो, जे गरे नि गलत गर्यो, त्यो पचेन।
गर।
लास्टमा मेरो हालिदिएको थियो दाइ यार, यार के गरेको यार
यो हेर आफ्नो मात्रै हटाउँछ,
के के
लास्टमा यार, त्यो यार दाइ यार पछि हटाए पो मैले
उसले राम्रो हटाउँछ, अरूलाई नराम्रो बनाउँछ।
के के गरेको,
त्यो टायर पङ्चर हुने बेला मैले गरिरहेको थिएँ साइडमा आफ्नो काम, अनि त्यसलाई फोकस गरिदिएँ।
के गरेको? ब्लर गरेको त मैले त यार,
त्यही भन्दा त्यो बुझ्ने मान्छेले बुझिहाल्छ नि त।
ब्लर गरेपछि के चाहियो यार, हाम्रो अडियन्स त 18 भन्दा मुनिको भन्ने थाहा छ नि त मलाई। अब
त्यही भने अब उयो गर, अब जहिले पनि स्टार्टिङमा अगाडि डिस्क्लेमर राखिहाल्ने, बुझिस् कि नै होइन साथी? डिस्क्लेमरमा कि this only for entertainment purpose भयो
त्यो पुलिस आउँछ होला।
होइन। मैले त्यो बोल्ने बाटो त राख्नु पऱ्यो त, हो नि होला।
Leg piece guys, leg piece.
खाइदिने अरे, साटिदिने अरे।
यसलाई अटिजम छ क्या,
के हुन्छ अरे?
अटिजम, यसलाई अटिजम छ क्या, 24 घन्टा मोबाइलमा झुन्डिने।
के अटिजम? ए नाइ नाइ, म I'm playing Clash of Clan.
छिमेकी होला नि तेरो यस्तै कुरा हुन्छ होला। त्यो भिजन र त्यसको भिजन र त्यो लग परेछ अन्त।
I gotta do it. है बाबा प्लिज।
नाइ होइन भने चाहिँ के भयो त अनि?
त्यो पनि बनायो।
आउनु स्वदेश
मेरो ड्याड मम दिदी सबैलाई थाहा कि मेरो रिलेसनको बारेमा।
तर केटीको थाहा छैन।
केटीको ऊ रिप्ले गर्नु पऱ्यो रेसिपी।
त्यो ग्याल्जेन र वाइफीको जस्तो गरिदिउँ न त हामी सोफा छ।
ए अँ
ल बोला नि त कहिले।
यो छँदैछ यो छँदैछ हामी।
बोलाइसक्यो सबैले बोलाउनु, तिमी दुईजनाकै बोलाउनु पर्छ अरे फेरि। दुईजना सँगै, तिमीहरू सँगै सँगै ग्रुपका हुन्, तिम्रै
भयो पाउँदैन।
अब तिनजना अन्ली एकजनाले 1v1 गर्छन्, अनि 3v3 हान्थ्यो नि, पपुलर हुन्छ।
सँग।
है
सुट चाहिँ म गर्छु है अब।
गर्न पाए भए हुन्थ्यो यार, गर्थेँ तर छोडिदिएँ। के गर्ने, कसले हेर्ला कि हाम्रो बारेमा?
हेर्छन्।
म
लाज हुन्छ नि हामीले गऱ्यो भने। न हामी इन्फ्लुएन्सर हो एउटा तरिकाले, के गर्नु खोज्या भन्छन् के नबुझ्नेहरूले, बुझ्नेहरूले त ल जाऊ।
कसरी कसरी लाज
ग्याल्जेन यार त्यो भिडियो बिहान मैले बिहान पल्ट हेरेँ क्या,
फुल भिडियो म लन्च भएको मैले आधी घन्टामा हेर्थेँ यार, राम्रो रेस्पोन्स आएको थियो।
हेर्दैन तर मैले फर्स्ट दिन त्यो मेरो अल्गोरिदममा पनि पुस भएको थियो रिकमेन्डेसनमा, तर के हेर्ने भनेर हेरेन, इग्नोर गरिरहेको थिएँ।
तर भिडियो राम्रो छैन।
तल देखाएपछि विनोद दाईको बाबा होइन, थोरै हेरेँ पछि आज बिहान हेरेको। त्यसपछि
त त्यो दुईजनामा रङ को रहेछ, गेल्जेन रङ रहेछ
ग्याल्जेन अँ ग्याल्जेन भन्छ त सायद, झुट नबोल्नु पर्ने थियो भन्छ त।
है। तर जे भए नि यार गल्ती एक्सेप्ट गर्ने कि केटाहरूले त केटीको त्यो। सो गाइस हामीले चाहिँ बिरयानी खाइ र सकिसकेको छ। अब चाहिँ हाम्रो भ्लगको इन्ड हुन लागेको छ। सो त्यही हो, एकदम रमाइलो भयो, एकदम मजा आयो। Special thanks to my sister, not my our sister, our respected sister, our YouTuber vlogger Sadhani Ale Rana Magar, हल्ला जाओस्।
sister धन्यवाद।
र हाम्रो यता our mother, not my our all's mother, मेरो mummy Pritima Ale Magar. Thank you to our mom also.
Follow us, के अरे follow our on Facebook होइन, follow our Facebook and
Yes, follow yes, TikTok, the influencer also, TikTok influencer, yeah.
yeah.
So guys, that's what all I want to say.
We just want to say thank you to our sister and our Ishan Ale Magar's mothers for this beautiful,
Oh yes, yes. Video नभए रहेछ भन्ने रे भन भन।
for this beautiful moment, and we really enjoyed it.
Delicious, yes.
Yes.
Want to say something?
Thank you.
Yo, thank you. Want to say something?
What about you?
No, nothing to say.
Okay.
Now we are gonna do farewell to our sister.
Yes. Bye bye, Didi.
So okay, bye.
Bye bye.
Bye bye,
Bye.
Okay, bye bye.
my lovely brothers.
Bye.
Nice to meet you. See you soon.
See you in another vlog.
Mukbang.
Yes, okay, ल.
Bye
Bye bye guys.
Bye
bye, bye bye
Bye.
bye.
guys. Please do not forget like, comment, share or subscribe.
Bye bye.
Woo!
Oh, ल Vlog गरिदिनु
Bye.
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 हात।
यसरी।